साथीहरूमा नमस्कार। आज हामी चाहिँ स्ट्याटिस्टिक्सको बारेमा चर्चा गर्छौँ।
सर्वप्रथम सबैजनालाई नमस्कार, नमस्कार। मेरो तर्फबाट ईश्वरचन्द्र विद्यासागर शाहबाट नमस्कार। शुभ स्टार्ट गरौँ।
ल घनश्याम सर, घनश्याम सर
जनरली
रेकर्ड सुरु गर्नु।
नमस्कार सम्पूर्ण साथीहरूमा, म
सुरु गर्दा हुन्छ सर, गर्नु न।
सर, आज के सिकाउनुहुन्छ?
पोखराबाट अमृत बराल बोल्दैछु। आज हामी स्ट्याटिस्टिक्सको
सर, यो अल्जेब्रा सक्छ सर?
बारेमा चर्चा गर्छौँ। एकछिन सरसर्ती हेर्दै जाउँ होइन, अनि सँगै गरौँला, नाति गर्दा हुन्छ, समस्या छैन। स्ट्याटिस्टिक्समा जनरली मेरो साउन्ड सुन्नु भएको छ नि होइन?
सुने।
सुने सर, सुने।
ठिक छ।
नोटप्याड खोलेर टाइप गर्ने हो सर?
होइन नि, केही नगरी बस्नुहोस्, केही नगरी बस्नुहोस्, हेर्नुहोस् न,
हस्, ओके।
हेर्नु। जस्तो स्ट्याटिस्टिक्स हामीसँग जस्तो इन्डिभिजुअल
यो चाहिँ के सर, हामी लेख्नु त यो
पर्दैन, केही गर्नु पर्दैन, सबै तपाईँहरूले केही गर्नु पर्दैन, हेरे मात्र हुन्छ। इन्डिभिजुअल सिरिजमा अब यसमा के हुन्छ भन्दाखेरि नर्मल्ली हामीले यो के गर्न सक्छौँ भन्दाखेरि कुनै डाटा दियो, जस्तो कि फाइन्ड मिन भनेर एउटा डाटा दियो। ल क्वेसन यस्तो छ, 10, 20, 30 छ। यसको हामीले क्यालकुलेसन गर्नु पर्यो भने यहाँ के गर्न सकिन्छ भने मिन लेख्ने अनि स्मल ब्राकेटभित्र लिस्ट राख्ने। हामीले जहिले पनि लिस्ट भने पछाडि कर्ली ब्राकेट सम्झने हो।
अनि सर हामी त अल्जेब्रामा त एउटा कुरा मात्रै सिक्यौँ त sir, A plus B whole square prove गर्ने मात्रै भयो त।
अरू बाँकी हामीसँग टाइम रह्यो भने पछाडि फेरि हरेक टपिक्सहरू दोहोरिन पनि सक्छन् हजुरहरूको माग अनुसार।
क्युबहरूवाला पनि एक दुईवटा गरेको भए राम्रो हुन्थ्यो नि सर।
र पछाडि हामी फेरि गरौँला, केही जोडौँला है। अहिलेलाई यो पढौँ अनि पछि त हजुरहरूले कुनै हेडिङ भनेदेखि गरौँला।
ए हुन्छ सर, हुन्छ, हस् सर।
अब यो 10, 20, 30 को मिन निकाल्न छ भने मिन लेख्ने अनि स्मल ब्राकेट ओपन र क्लोज गरेर बिचमा कर्ली ब्राकेटमा त्यो डाटाहरू राखिदिने। र यो कमान्ड हामीले यसो गरेर यदि हान्यौँ भने हामीलाई यो जियोजेब्राको विन्डोले मिन देखाउँछ। जस्तो हजुरहरूले सिम्पली मिन लेख्नुभयो, स्मल ब्राकेट ओपन क्लोज गर्नुभयो, बिचमा कर्ली ब्राकेटमा के को मिन निकाल्ने हो त्यस्तो डाटा हालिदिनु भयो। जस्तो 10, 20, 30 भनेर हाल्नुभयो भने यसले हामीलाई मिनको क्यालकुलेसन गर्छ। हाम्रो मिनको क्यालकुलेसन यसले अल्जेब्रामा गरेर देखाइदिन्छ। यहाँ छ अल्जेब्रामा। यो मैले अब हजुरहरूले एकचोटि यो ट्राई गरेर हेर्नुहोस् त ल। इनपुटमा गएर अघि हामीले भनेको जुन थियौँ त्यो मिन निकाल्ने, मिन हान्नुहोस्, डाइरेक्ट इनपुटमा जाने अनि यो कोड मिन लेखेर स्मल ब्राकेट र क्लोज यो स्मल ब्राकेटभित्र लिस्ट हालिदिने, small bracket open small bracket close गर्ने, बिचमा कर्ली ब्राकेटमा जे को मिन निकाल्ने हो त्यसलाई राख्ने। ट्राई गर्नुहोस् एकचोटि। यो भयो भने हामी नेक्स्टमा जान्छौँ। सबैले यो ट्राई गर्नुहोस् त ल। जे को मिन निकाल्दैछौँ त्यसलाई मिन लेखेर curly small bracket open close गरेर
यो के जियोजेब्रामै गर्ने हो त?
जियोजेब्रामा हान्ने, जियोजेब्राको यो इनपुटमा गएर राख्ने। यतापट्टिको नोटप्याड हजुरहरूले खोल्न पर्दैन, मैले जस्ट कोडहरू देखाउन हानेको के हुन्छ भनेर। मिन लेखेर 10, 20, 30 हान्नुहोस् त ल। सबैले कुनै नम्बर हान्नुहोस् अनि मिन आउटपुट आएको एकचोटि रिजल्ट निकाल्नुहोस्। सबैको आयो होइन त? यो हामीले इन्डिभिजुअल सिरिजलाई यस्तो गर्छौँ।
आयो सर, आयो।
अब डिस्क्रिट सिरिज छ भने 2 नम्बरमा हामीलाई डिस्क्रिट डाटा दिँदाखेरि त यक्स दिन्छ, यक्समा 10 अनि त्यस्तै देला 20 30 यस्तो देला 40 दियो ल। अनि यफ भनेर फ्रिक्वेन्सीमा 2 3 5 1 यस्तो के दियो भने यसको मिन निकाल्न के गर्ने, सेम कमान्ड मिन लेख्ने अनि स्मल ब्राकेट ओपन र क्लोज गर्ने, बिचमा फर्स्ट कर्ली ब्राकेटमा भ्यालुज राख्ने, सेकेन्डमा चाहिँ फ्रिक्वेन्सिज राख्ने। यस्तो गरेर यो कोड हामीले हाल्यौँ भने त्यसले डिस्क्रिट डाटाको मिन निकाल्छ। यस्तै हामीले यो first small bracket open small bracket close गर्ने।
बोलेको त मजाले क्लियरै बुझिएन सर, के बोल्नुभयो?
साउन्ड कसैलाई नि के सुन्नु भएको छैन?
सुनिएछ सर, सुन्नु त यता त क्लियर सुनिएछ।
निकाल्न भन्न भन्नुभयो तर खोइ के निकाल्नु त्यही चाहिँ समझमा आएन क्या।
होइन सरहरूले अहिले अम्बिक सरले भनेको मात्रै हेर्नु होला, सरले के के गर्नु भएको छ अनि अहिले एक्टिभिटी सरले फेरि दोहोऱ्याउनुहुन्छ। अहिले सरले भनेको कुरालाई आनन्दसँग सुन्नुहोस् त।
ए हुन्छ सर।
अहिले भनेको साउन्ड सुन्नु भएको छ अहिले?
हस्, सुने सर, सुने साउन्ड।
साउन्ड चाहिँ राम्रो छैन सर आएको क्या, त्यो साउन्डै सुनिँदैन मजाले।
ए तपाईँकोमा नेट प्रब्लम होला सर, यता त आइरहेछ।
आइरहेछ आइरहेछ।
सबैमा समस्या भएको भएदेखि कोही कोहीमा समस्या भएको भने हजुरहरूले करेक्सन गर्नुपर्ने हो कि जस्तो। यहाँसम्म सेकेन्ड म 1 नम्बरको सबैलाई क्लियर छ नि होइन? इन्डिभिजुअल सिरिजको निकाल।
क्लियर छ सर, क्लियर छ।
2 नम्बरमा यो यक्सलाई फर्स्ट कर्ली ब्राकेटमा राख्ने, यक्सलाई सेकेन्ड कर्ली ब्राकेट राख्ने, त्यस्तो गरौँ त। र यो कोडलाई इनपुटमा हालौँ। यो फर्स्ट कर्ली ब्राकेटमा भ्यालुज राख्ने, सेकेन्ड कर्ली ब्राकेटमा फ्रिक्वेन्सिज राख्ने, जे जे फ्रिक्वेन्सी छ सेकेन्ड कर्ली ब्राकेटमा राख्यौँ भने यसले के गर्छ, हामीलाई डिस्क्रिट डाटाको मिन निकाल्छ, यसको सजिलो गर्छ। फेरि मिन लेखौँ, अगाडि list of values list of frequencies लेख्नु पर्यो। त्यसको लागि मिन लेख्ने, कर्ली ब्राकेट स्टार्ट गर्ने, ए स्मल ब्राकेटभित्र दुईटा कर्ली ब्राकेट राख्ने, फर्स्टको कर्ली ब्राकेटभित्र भ्यालुजहरू राख्ने 10, 20, 30, 40 भने जस्तो राख्ने, र सेकेन्ड कर्ली ब्राकेटभित्र 2 3 5 1 भनेर राख्ने। यो जियोजेब्रामा हजुरहरूले सबैले हान्नुहोस् त ल। मिन लेखेर स्मल ब्राकेट ओपन क्लोज गर्ने, अनि फर्स्टको ब्राकेटमा लिस्ट अफ भ्यालुज राख्ने, सेकेन्ड ब्राकेटमा लिस्ट अफ फ्रिक्वेन्सिज राख्ने, list of values list of frequencies राख्नुभयो र इन्टर गर्नुभयो भने हामीलाई डिस्क्रिट डाटाको मिन दिन्छ। सबैले गर्नु यो स्टेपसम्म गर्नुहोस् त ल। हामीलाई लिस्ट यहाँसम्म सबैले गर्नुभयो।
भयो सर।
अघि भन्नुभयो नगर्नु, त्यो पनि फेरि भन्दै हुनुहुन्छ गर्नु।
यो हामीले हजुर सर,
यो चाहिँ के अल्जेब्रामा टाइप गर्नु सर यो कुराहरू?
यो इनपुट जियोजेब्राको इनपुटमा गएर टाइप गर्ने सर।
ल सर ल।
जियोजेब्राको यो इनपुट छ नि, त्यो इनपुटमा गएर जे को मिन निकाल्ने हो त्यसलाई टाइप गर्ने। जस्तो कि मैले यहाँ भनेको सुरुमा इन्डिभिजुअल सिरिज छ भने मिन लेखेर स्मल ब्राकेट ओपन क्लोज गर्ने, बिचमा कर्ली ब्राकेटमा 10 20 30 भनेर यो हामीले इनपुट यहाँ यो जियोजेब्राको इनपुटमा गएर हान्ने हो। जियोजेब्राको इनपुटमा गएर त्यो हान्नुभयो भने इन्डिभिजुअल सिरिजको मिन आउने भयो। अब डिस्क्रिट सिरिजको लागि मिन क्लिक गर्ने, स्मल ब्राकेट ओपन क्लोज गर्ने, कर्ली ब्राकेटको सुरुको कर्ली ब्राकेटमा लिस्ट अफ भ्यालुज राख्ने, जस्तो 10, 20, 30 राख्ने, सेकेन्ड कर्ली ब्राकेटमा लिस्ट अफ फ्रिक्वेन्सिज राख्ने, list of frequencies 2, 3, 5 छ भने 2, 3, 5 राख्ने। यस्तो राख्यौँ भने हाम्रो यो मिनमा जे हुन्छ मेडियन, मोड, क्वार्टाइल, डेसाइल सबैमा यही हुन्छ। यदि दुईटा कुराहरू हजुरहरूले गर्नुहोस् अनि यो सबैको अरू अरूको कोडिङ कसरी हेर्ने म भन्छु। अरू अरूको यो हजुरहरूले कपी गर्नु पर्दैन, यो सबै हजुरहरूलाई महासागर नै देखाउँछु यो कहाँ छ भनेर। पहिला यसको यो कसरी गर्ने भनेर एउटा दुईटा इक्जाम्पल जान्नु पर्यो।
सुरुको हामीले इन्डिभिजुअल सिरिजको लागि जस्ट मिन लेखेर जुन डाटाको मिन निकाल्ने हो त्यो डाटालाई यो इनपुटमा लगेर राख्ने। अनि डिस्क्रिट डाटा छ भने मिन लेख्ने, अगाडि लिस्ट अफ भ्यालुज लेख्ने, पछाडि लिस्ट अफ फ्रिक्वेन्सिज राख्ने, ब्राकेट ओपन र क्लोज गर्ने। यहाँसम्म समस्या छ? यहाँसम्म समस्या छैन भने म हजुरहरूलाई एउटा जस्तो कि हामीले अहिले ट्रेनिङ लिइराखेको बेलामा केही कुराहरू सम्झ्यौँ अनि पछाडि हामीलाई नोटको आवश्यकता पर्यो, सपोज हामीले सबै कमान्डहरू बिर्स्यौँ यो स्ट्याटिस्टिक्स लगायत जुनसुकैसँग रिलेटेड भने के गर्ने भन्दाखेरि हजुरहरूले यो यता राइटको तपाईँको जियोजेब्राको टपमा राइटमा वाट लेखेको छ, त्यहाँ देख्नुहुन्छ, हेर्नुहोस् त, वाट लेखेको देख्नुभयो? अब त्यो वाटलाई क्लिक गर्नुहोस्। वाटलाई क्लिक गर्नुभयो हजुरहरूले?
मैले वाटलाई क्लिक गर्दा त show online help, drag or select object त्यस्तो आयो, तपाईँ जस्तो डाइरेक्टली आएन।
अनि हजुरको त्यहाँभन्दा त्यहाँ दुईटा वाट छन्, माथिल्लो वाटलाई क्लिक गर्नुभयो कि हजुरले तल्लो वाटलाई क्लिक गर्नुभयो?
माथिको गरेँ।
त्यसलाई त्यो वाटलाई फेरि क्लिक गरेपछि हराउँछ, फेरि त्यो क्यान्सल गर्नुहोस् र तल्लो वाटलाई क्लिक गर्नु। गर्नुभयो, यस्तै आयो?
आयो आयो।
अब यहाँ हामीले चाहिएका जति सबै कमान्डहरू हामीले जति पनि छलफल गऱ्यौँ धेरै जसो छ यहाँ, सबैभन्दा नि म्याक्सिमम हामीले भनेभन्दा बढी कुरा केही छ, हामीले भनेभन्दा केही कम कुराहरू पनि छ यहाँ, धेरै कुराहरू यहाँ छ।
मेरो त इनपुटै लिँदैन त सर।
हजुरको इनपुट लिएन अघिको कुराको सर।
त्यही त अहिले जुन मिन भनेर चाहिँ ब्राकेटभित्र इनपुट हाल्न खोज्छु लिँदैन त।
हजुरले स्क्रिन सेयर गर्नुहोस् न ल, छिट्टो ल, छिट्टो गरौँ ल। हजुरले curly bracket sir, curly ब्राकेटमा राख्नु पर्थ्यो भित्रको डाटाहरू, कर्ली ब्राकेटमा तँलाई हटाइदिनुहोस् त, मिन लेख्नु, त्यहाँ मिन लेख्नुहोस् त माथि। मिन भएन, हेर्नुहोस् त। अब हजुरले त्यहाँ हो सुरुको, अब त्यो लिस्टमा चाहिँ कर्ली ब्राकेटमा राख्नुहोस् 10 20 30 इन्टर हान्नु। ल यो इन्डिभिजुअल सिरिजको भयो। अब फेरि मिन हान्नु, सेकेन्ड अप्सन सेलेक्ट गर्नु त त्यहाँको तल्लो। अब त्यहाँ कर्ली ब्राकेट हान्नु, अब त्यहाँ 10 20 10, 20, 30, 40, 50 केही हान्नुहोस्, जतिवटा डाटा भयो उतिवटा फ्रिक्वेन्सी हान्नु, कमाले उता सार्नुहोस् अनि फ्रिक्वेन्सी क्लिक गर्नु कर्ली ब्राकेटमा। जति भ्यालु छ त्यतिवटा कर्ली ब्राकेट राख्नुहोस्, भ्यालुहरू फ्रिक्वेन्सी राख्नुहोस्, इन्टर हान्नु। यो ल ठिक छ, स्क्रिन सेयर अफ गरिदिनुहोस्, म भन्छु बाँकी कुरा।
जुन वाटको भन्दै हुनुहुन्थ्यो नि, कहाँ छ सर त्यो वाट? एकचोटि देखाइदिनु।
इनपुटको सिधा छ नि यतापट्टि, हो त्यसलाई क्लिक गर्नु। स्क्रिन सेयर अफ गर्नुहोस् त, म भन्छु बाँकी कुरा। ल हजुरहरूले यो वाटलाई क्लिक गर्नुहोस् एकचोटि, अनि फेरि वाटलाई क्लिक गर्नुहोस्। एकचोटि वाटलाई क्लिक गर्दा आउँछ, अर्कोचोटि वाटलाई क्लिक गर्यो भने गयो। त्यो गर्नुहोस्, एक दुईचोटि गर्नुहोस् ल। What click गर्दा आउँछ, what click गर्दा जान्छ। गर्नुभयो? अब यहाँनिर हेर्नुहोस् है, म अरू बाँकी कुराहरू हजुरले पछाडि हान्नु होला। म तल यो स्ट्याटिस्टिक्स भन्नेमा जानुहोस् त। हजुरहरूले त्यहाँ तल ड्र्याग गर्दै गएपछि स्ट्याटिस्टिक्स भन्ने देख्नुभयो।
तल तल सार्दै जानु, स्ट्याटिस्टिक्स देख्नुभयो?
हजुर, देखियो।
हो, त्यसलाई क्लिक गर्नुहोस् त।
ANOVA, chi square test, correlation coefficient
हो, अब त्यहाँ हेर्नुहोस् है, जस्तो कि अहिले मैले भनेको कुरा यहाँनिर सुरु हामीले हेर्दै गयौँ भने तल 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 सार्दै जानुहोस्, हामीलाई चाहिएका जस्तो ज्योमेट्रिक मिन, हार्मोनिक मिन, तल हेर्दै जानुहोस्। हेऱ्यो, एमएडी भनेको के होला ल गेस गर्नुहोस्। थोरै तल सार्नुहोस्, एमएडी दिएको छ, के होला यो भनेको?
मेडियन हो कि क्या?
मिन डेभिएसन भनेर दिएको यो मेडियनको लागि मेडियनै दिएको छ। एमएडीलाई
मिन चाहियो हामीलाई सर, मिन एक्स चाहियो होला कि?
यो एमएडी भन्नेलाई क्लिक गर्नुहोस् त, मिन डेभिएसन फ्रम मिन भन्ने दिएको यो। यो मिन डेभिएसन फ्रम मिन निकाल्न पर्यो भने यो दुईटा हामीलाई कमान्ड दिएको छ तलपट्टि, त्यसलाई क्लिक गरेपछि तल कमान्ड देख्नुभयो। एमएडी भन्नेलाई क्लिक गर्दा दुईटा कमान्डहरू दिएको छन्, एउटा list of frequencies, MAD list of frequencies, list of values भनेर दिएको छ है। यो बाँकी कमान्डहरू पछि हजुरहरूले हान्नु होला, अहिले मैले जुन भने त्यही एकैछिन हेरौँ। यो एमएडी भन्नेलाई क्लिक गर्दा तलपट्टि हामीलाई लिस्ट अफ र डाटा र लिस्ट अफ नम्बर यो दुईटा कमान्ड दिएको छ। सुरुको कमान्ड भनेको इन्डिभिजुअल सिरिजको लागि, सेकेन्डको कमान्ड भनेको डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि हो। कन्टिन्युअस सिरिजमा लिस्ट अफ नम्बर भनेको ठाउँमा मिड भ्यालु राख्ने हो हामीले। लिस्ट अफ फ्रिक्वेन्सिज भन्ने ठाउँमा त फ्रिक्वेन्सी नै राखिन्छ। ल हेर्नुहोस् है, अघि अब तल त्यो एमएडी भन्दा थोरै तल गएर मिनलाई क्लिक गर्नुभयो भने मिन अघि मैले जे भने त्यही कुरा दिएको छ त्यहाँ। मिनलाई क्लिक गर्दा मिनको के हुँदो रहेछ, list of raw data. List भन्ने बित्तिकै दिमागमा हुनु पर्यो कर्ली ब्राकेटमा हुन्छ लिस्ट, कर्ली ब्राकेटमा लिस्टलाई राख्नुपर्छ। जेको मिन निकाल्ने हो त्यो लिस्टलाई कर्ली ब्राकेटमा राख्ने। कर्ली ब्राकेट युज नगरिकन हामीले लिस्टलाई स्मल ब्राकेटमा राख्यौँ भने यसले रिड गर्दैन। त्यो कमान्ड यहाँ राखिएको छ। अब थोरै तलतिर सर्नुभयो भने हजुरहरू त्यहाँ कमान्ड हेर्दै जाँदाखेरि थोरै म तल लगेर जस्तो हामीलाई मेडियन भन्ने छ, त्यहाँ मेडियनको list of raw data, list of numbers, list of frequencies दिएको छ। थोरै तल जाँदा मोड दिएको छ अनि पर्सेन्टाइल दिएको छ। लिस्ट अफ डाटा पर्सेन्ट कति पर्सेन्ट हो, 10% 20% कति पर्सेन्ट हो त्यो पर्सेन्टाइल हाल्ने। क्वार्टाइल, क्वार्टाइल 3, अब यिनीहरू छ। जस्तो कि मैले अहिले हजुरहरूलाई थोरै तल सारेर यो एसडी भन्नेमा रोक्ने भने एकछिनलाई ल हजुर सबै एसडी भन्नेलाई क्लिक गर्नुहोस् त ल एकचोटि। यहाँनिर
यो त स्ट्यान्डर्ड डेभिएसन होइन सर?
यो स्ट्यान्डर्ड डेभिएसन म सानो कुरा यहाँ जोड्न खोजेँ, जस्तो कि यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि यो सुरुको लिस्ट अफ र डाटा भनेको इन्डिभिजुअल सिरिजको लागि, तलको लिस्ट अफ नम्बर्स र लिस्ट अफ फ्रिक्वेन्सी भनेको कन्टिन्युअस र डिस्क्रिट डाटाको लागि हो। अब यसमा कन्टिन्युअस डाटामा मिड भ्यालु राखिन्छ, लिस्ट अफ नम्बर भनेको ठाउँमा फ्रिक्वेन्सी भनेको ठाउँ फ्रिक्वेन्सी नै राखिने भयो। सपोज यो कमान्ड हामीलाई थाहा भएन, सपोज यसले के भनेको भन्ने कुरा थाहा भएन कि तल कुरा देखियो कमान्ड तर त्यो भनेको थाहा भएन भने सो अनलाइन हेल्प भन्नेलाई क्लिक गर्ने। हजुरहरू सबैले सो अनलाइन हेल्पलाई क्लिक गर्नुहोस् त ल एकचोटि, गर्नुभयो होला। सो अनलाइन हेल्पलाई क्लिक गर्ने। यदि यहाँबाट कुनै आइडिया आएन भने सो अनलाइन हेल्प भन्ने चाहिँ अनलाइन हेल्पमा गइन्छ। अनलाइन हेल्पमा गइसके पछाडि त्यहाँ हामीले एउटा एउटा इक्जाम्पलै दिएर त्यसले सिकाएको हुन्छ, अनि हामीलाई नो प्रब्लम। हामीलाई यहाँ धेरै कुराहरू यहाँबाट सेल्फ स्टडी, सेल्फ लर्निङ गर्न सकिन्छ। जस्तो हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसनको लिस्ट अफ नम्बर्स भन्यो, त्यो नम्बरलाई के गर्ने रहेछ, कर्ली ब्राकेटमा राख्ने रहेछ, 1, 2, 3, 5 भनेर यो कुरा, यो कोडलाई हामीले जियोजेब्राको इनपुटमा हालिदियौँ भने त्यसले हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्दो रहेछ। अनि फेरि एसडी लेखेर अगाडि लिस्ट अफ फ्रिक्वेन्सिज राख्ने, पछाडि लिस्ट अफ नम्बर्स राखिदियौँ भने यसले हामीलाई डिस्क्रिट डाटाको स्ट्यान्डर्ड डेभिएसन निकाल्न सहयोग गर्दो रहेछ। यस्तै हामीले सेल्फ लर्निङको लागि के गर्न सक्दा रहेछौँ भने गुगलमा गएर डाइरेक्ट यो माथिको एड्रेस बारमा हेर्नुहोस् त के लेखेको छ, wiki.geogebra.org भन्नेमा गएर हामीले चाहिएको कुरा खोज्न सक्यौँ। wiki.org यसमा गएर धेरै भएभरका सबै अरू अरू च्याप्टरका, जस्तो कि अहिले हामीले छलफल गर्दैछौँ जस्ट स्ट्याटिस्टिक्सको, हजुरहरूलाई के को खोज्न मन लाग्यो, जस्तो अल्जेब्राको भन्दै हुनुहुन्थ्यो अघि सरले, अल्जेब्राको कमान्डहरू खोज्न मन लाग्यो, जुनसुकै च्याप्टरको कमान्डहरू हजुरहरूले खोज्न मन लाग्यो भने यहाँ जाने, यहाँ गएर यो माथिको सर्च बक्समा गएर हजुरहरूले कमान्ड सर्च गर्दा पनि हुन्छ, अघि मैले भनेको प्रोसेस अनुसार आए पनि हुन्छ, नत्र यो साइडमा हामीलाई साइड बारमा दिएको छ, यतापट्टिको साइडमा कुन कमान्ड चाहिएको त्यो कमान्ड हामीले हान्न पनि सक्छौँ यसरी। अनि त्यसको इक्जाम्पल सहित त्यसले दिएको हुन्छ। जस्तो कि हेर्नुहोस् है, अब मैले यो मेडियनलाई क्लिक गरेँ भने, मैले मेडियनलाई क्लिक गरेँ, यो स्क्रो ऊ हुँदैछ होइन, साइड बारमा गएर मैले मेडियनलाई क्लिक गरेँ, मेडियन क्लिक गरेको यसले मेडियनको कमान्डहरू दियो विथ इक्जाम्पल। हेर्नुहोस् हामीलाई सेल्फ लर्निङको लागि कति सजिलो। मेडियन 1 2 3 भनेर क्लिक गर्यो भने यसले मेडियनको भ्यालु दिँदो रहेछ। मेडियन 1188 भनेर भन्यो भने हामीलाई मेडियनको 4.5 दिँदो रहेछ। अनि यो फेरि मेडियन यो इन्डिभिजुअल सिरिजको लागि माथिको भयो, हामीलाई माथि दिएको इन्डिभिजुअल भयो, तर हामीलाई यो डिस्क्रिट डाटाको लागि तलको भयो। तर यसले कन्टिन्युस डाटाको मेडियन निकाल्न सक्दैन। फेरि कन्टिन्युस डाटाको मेडियन चाहिँ हामीले कमान्ड दिएर निकाल्न पर्छ, त्यो हामी यहाँ छलफल गर्छौँ। मेडियनको लागि त जस्तो कन्टिन्युस डाटामा त धेरै कुरा हुन्छ नि, L plus N by 2 minus F by F into H भन्न पर्ने, अनि क्वेसन अनुसारको लोवर लिमिट क्लासको डिफ्रेन्ट हुने त्यस्तो हुन्छ। त्यसो भएर यसबाट हामीले मेडियन कन्टिन्युस डाटाको निकाल्न सक्दैनौँ, डिस्क्रिट र इन्डिभिजुअलको सक्छौँ, अरू कुराहरू सबै सक्छौँ, तर के सक्दैनौँ, मेडियन मात्र हामीले कन्टिन्युसको निकाल्न सक्दैनौँ जुन लोजिकल हुन्छ। त्यस्तै मोड पनि कन्टिन्युस डाटाको निकाल्न मिल्दैन। त्यसरी नै हजुरहरूले यहाँ क्लिक गरेर जुनसुकै कमान्डहरू खोजेर सेल्फ लर्निङ गर्न सक्नुहुन्छ, सेल्फ स्टडी। यसबाट धेरै कुराहरू हामीले हजुरहरूलाई पछि फुर्सद भएको बेलामा ट्राई गर्न सक्नुहुन्छ। अब कुनै पनि टेक्स्टसँग कमान्ड के के छन्, जस्तो हामीले भनेका कुराहरू कहाँबाट भन्यौँ भन्ने कुरा हुन्छ नि। यहाँ मैले सपोज टेक्स्ट कमान्ड क्लिक गरेँ, एकछिन यहाँ खोज्ने क्रममा स्ट्याटिस्टिक्सबाट सपोज टेक्स्टसँग रिलेटेड के के कमान्ड हुन्छ भनेर हेर्न मन लाग्यो भने हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यो साइडमा दिएको छ टेक्स्टसँग रिलेटेड कमान्ड के के हुँदो रहेछ। टेबल टेक्स्ट, यहाँ सुरुमा continuous fraction, formula text, fraction text, letter to Unicode, ordinal, यिनीहरू हरेकलाई क्लिक गर्नुभयो भने यसले इक्जाम्पल दिएको छ। त्यो इक्जाम्पल थ्रु हामीले के गर्न सक्छौँ, ट्राई गर्न सक्छौँ। यहाँ धेरै कमान्डहरू छन्, हजुरहरूले ट्राई गर्नुहोला। यहाँसम्म नपुगेको साथीहरूले एउटा यहाँसम्म गएर कमान्ड फेला पार्ने ठाउँमा सबै पुग्नु भयो होला। कसैलाई कन्फ्युजन छ र?
छैन सर।
अब हामीलाई मेनली यो कमान्डहरू यता साइडबाट खोज्ने भन्ने कुरा हामीले चर्चा गऱ्यौँ। अब म हजुरहरूलाई यस्तो एप्लेट बनाउन कसरी सकिन्छ भन्ने छलफल गर्छु। यहाँ मेरो स्क्रिनमा अहिले हजुरहरूले एउटा find median from the given data भन्ने कुरा देख्नुभयो। अघिको जुन कमान्डहरू थिए त्यसले चाहिँ जस्ट क्यालकुलेटरको काम गर्यो होइन, स्लाइडको जस्तो काम गरेन, डाइरेक्ट निकाल्यो, बिचको प्रोसेसिङहरू निकालेन। अब हामीलाई बिचको प्रोसेसिङ पनि चाहियो भने हामीले के गर्न सक्छौँ, यस्तो स्टार्ट भन्यौँ अनि नेक्स्ट, यसरी पाले पालो टेबल आउने, अनि फ्रिक्वेन्सी पनि पाले पालो आउने, अनि या सिएफ पाले पालो आउने, अनि पोजिसन अफ मेडियन, अनि यसरी median class, lower limit, upper limit, frequency, median, value of median, यसरी निकाल्न मिल्ने हामीले बनाउँछौँ। अब मिनको मेडियनको बनायौँ भने अरू बाँकी स्ट्यान्डर्ड डेभिएसन लगायत सबै स्ट्याटिस्टिक्सको बनाउन सक्छौँ।
यसको लागि हजुरहरू सबैले के गर्नु होला भने एउटा जियोजेब्राको विन्डो ओपन गर्नुहोस् अनि त्यसमा के अरे कन्ट्रोल ए गरेर अझसम्म क्रिया जे जे गर्नुभयो त्यो डिलिट गरेर एउटा फ्रेस विन्डो बनाउनुहोस्, केही पनि हो नहोस्। अब के गर्नुहोस् भने भ्यूमा गएर त्यो स्प्रेडसिट ल्याउनुहोस् पहिला ल्याए जस्तै। अब हामीलाई सबैलाई यहाँ के थाहा छ भने हरेक स्प्रेडसिटको आफ्नो आफ्नो भ्यालु हुन्छ, मिनिङ हुन्छ भन्ने। जस्तो हामीलाई यसलाई A1 भनेर चिन्नुपर्छ, यसलाई A2, यसलाई A3 यसरी चिन्नुपर्छ। सपोज मैले यो पोइन्टमा राखेँ भने यो E को 5 मा छ, E5 मा छ भनेर बुझ्नुपर्छ। यस्ता कुराहरू केही हामीसँग अहिले आउँछन्। म यहाँ सुरुमा एउटा डिस्क्रिट डाटा कन्टिन्युस डाटाको मिन निकाल्न हामी निकाल्छौँ। कन्टिन्युस डाटाको मिन निकाल्दैछौँ भने एउटा सुरुमा चाहिँ लोवर लिमिट, कुनै पनि कन्टिन्युस डाटाको लोवर लिमिटको लागि क्यापिटल यो कर्ली ब्राकेटभित्र डबल इन्भर्टेड कमामा यल लेख्नुहोस्। अनि यतापट्टि अर्कोमा चाहिँ क्लास हाइटको लागि डबल इन्भर्टेड कमामा यस लेख्नुहोस्। ल, यसको एकदम धेरैवटा मेथड छन्। म एउटा मेथड यहाँ छलफल गरे पछाडि बाँकी हजुरहरूले गर्न सक्नुहुन्छ। यो यल भनेको मिनिङ चाहिँ lower limit of first class interval हो, यस भनेको क्लास हाइट हो। जस्तो कि हामीलाई कुनै पनि क्लास इन्टरभलको लोवर लिमिट थाहा भयो, फर्स्ट क्लासको लोवर लिमिट सपोज 5 to 10 हो अनि भन्ने थाहा भयो भने सबै 5 5 ले इन्क्रिज भइरहेछ भन्न सक्छौँ नि। 10 to 15 अनि यस्तो 15 to 20 यस्तो भन्न सक्छौँ। त्यसो भएको हुनाले हामीले सुरुमा हामीलाई चाहियो के भन्दाखेरि जस्ट एउटा लोवर लिमिट चाहियो अनि lower limit of first class interval र क्लास हाइट चाहियो। यल भनेको lower limit of first class interval जस्तो, र मैले अब यो यल भनेको ठाउँमा एनी नम्बर जुन मन लाग्छ त्यही राख्ने। सपोज हामीले साइडमा भएको जस्तै टेबल बनाउन चाहेका छौँ भने मैले जुन ग्राफिक्समा देखाएको छु त्यस्तै बनाउन चाहेका छौँ भने 5 to 10, 10 to 15 बनाउन चाह्यौँ भने त्यही अनुसार हामीले राख्न सक्ने भयौँ। जस्तो अब यतापट्टि यच एउटै भ्यालु हुन्छ जस्तो लाग्छ भने यसमा यस्तो गरौँ ल, जस्तो 5 to 15, 10 10 को राखौँ एकछिनलाई, अहिले पछि चेन्ज गर्न पनि मिल्छ। 15 to 25, 25 to 35, 35 to 45 यस्तो
स्टेटले राख्नु न सर, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 त्यसरी राख्दा हुन्छ।
जुन राख्न मिल्छ। मैले यही राखेँ, हजुरलाई त्यो मन लाग्छ त्यो राख्नुहोस् है। अब मैले फर्स्टमा अहिले 5 राखेँ, अझ अहिले जे जे मैले भने त्यही त्यही गर्नुहोस्, पछि मन लागेका नम्बर राख्न पाइन्छ आफ्नो खुसीले। यो सुरुमा मैले यो यच भनेको ठाउँमा कति राख्न पर्ला ल भन्नुहोस्। सपोज हाम्रो क्लास इन्टरभल 5 to 15 हो भने हाम्रो यो यच भनेको ठाउँमा कति राख्न पर्ला?
15।
15, क्लास हाइट 15 हुन्छ त नि, क्लास हाइट 10 राख्नु पर्यो।
हुन्छ नि।
ल अब 10 राख्नु पर्यो।
यो एच भने के हो सर?
10 10।
एच भने के हो हाम्रो?
हजुर,
एच के भन्नु?
यच भनेको क्लास हाइट भनेर राखेका हौँ हामीले। यो 5 र 10 जुन मन लाग्यो त्यही राख्न पाइन्छ। अहिलेलाई यही राख्नुहोस्, यो जुन राख्न पनि पाइन्छ।
अनि होइन, एच को फुल फर्म के बुझ्ने आयो?
अहिले कुनै एउटा भेरिएबल एउटा कुनै नम्बर भन्ने बुझ्नुहोस् न, एनी भेरिएबल।
के अप्पर लिमिट त होइन नि?
हजुर
अप्पर लिमिट होइन नि?
केही होइन सर, जस्ट एनी नम्बर। जस्तो 5 र 15 को ग्याप जति छ त्यो बुझ्नुहोस्, क्लास हाइट भनेर बुझौँ हामीले।
त्यसलाई त क्लास इन्टरभल पो भन्छ हामी त।
आफ्नो आफ्नो क्लास इन्टरभल भन्नुहुन्छ भने आई लेख्नुहोस्, केही समस्या हुने आई लेखे नि हुन्छ। हजुरले पढाउने गरेको बुकमा आई होला, तर क्लास हाइट पनि भन्छ, आई पनि भन्छ, सी पनि भन्छ, धेरै कुरा हुन्छ सर। अहिले यो के भन्छ भन्नेतिर नबोलौँ, यहाँसम्म ठिक छ नि?
क्लास इन्टरभल नै होला जस्तो लाग्यो। 5 to 15, 15 to 25,
ल ठिक छ, यल र आई लेख्नु भयो नि होइन?
10 to 12। हजुर।
एउटै हो दुइटै जे भने पनि।
अब त्यस पछाडि अब हामीले यल भनेर डबल इन्भर्टेड कमामा लोवर लेखौँ, डबल इन्भर्टेड कमामा लोवर लिमिट लेख्न खोजेको है।
Lower limit of class interval लेख्यौँ। अनि हरेक क्लास इन्टरभलको अप्पर लिमिटलाई डबल इन्भर्टेड कमामा अप्पर लेखौँ।
सर जुन 5 10 लेख्नु भएको छ नि त्यसलाई त इन्भर्टेड कमामा लेख्नु पर्दैन होला नि?
पर्दैन सर, लेटरहरूलाई मात्रै लेख्ने इन्भर्टेडमा, नम्बरलाई लेख्नु परेन। यहाँसम्म लेख्यौँ हामी सबैले। यहाँसम्म भएको भए डन भन्नुहोस् है, अगाडि बढ्छौँ। अनि
बिचमा एउटा किन कोठा छोड्यो सर? 3 नम्बर
त्यो कोठा यो छोडे पनि हुन्छ नछोडे पनि हुन्छ सर। म अहिले छोडियो, एउटा छोडेर ट्राई गराउनु त के बिग्रला र? बिचमा माथिको र तलको ग्यापिङ छुट्याउन मात्रै जस्ट छोडेको हो, केही मिनिङ छैन छोड्नुको, छोड्नु र नछोड्नुको कुनै मिनिङ हुन्न यहाँ।
सर अस्ति चाहिँ मेरो यो थ्योरम प्रुभ गरेँ नि, टेबल झ्याप्पै जान्छ, मैले वान बाई वान गर्नै आएन क्या। अस्ति सरले भन्नुभएको थियो नि डब्लु बिग्रेर त्यो अहिले पनि थन्किरहेको छ मेरो।
हजुरलाई आज त्यो
त्यही भएर यो समस्या के हो भनेर चाहिँ पुरै बुझ्नु पर्यो नि त सर।
ठिक छ, आज हजुरको सबै कन्फ्युजन क्लियर हुन्छ, मैले गरे जस्तै गर्नुहोस् आज, अन्तिममा हजुरलाई क्लियर हुन्छ पक्का। अहिले 4 नम्बरमा हजुरहरूले नि 4मै लेख्नुहोस् है, यो ए 4
ल सर, ल सर अगाडि बढौँ।
यहाँसम्म लेखियो होइन?
त्यहाँसम्म भयो सर।
अब त्यहाँ इजिकल टु लेख्नुहोस्, इजिकल टु लेखेर
अनि इन्भर्टेड कमा दिनु पर्दैन?
केही नगर्ने, इजिकल टु दिएर माथिको 5 जहाँ छ त्यसलाई क्लिक गर्ने, इजिकल टु दिने, माथि 5 बट्टा क्लिक गर्ने, इजिकल टु दिएर 5लाई क्लिक गर्नुभयो।
A2 आइदियो त।
यहाँ माथि 5 बललाई क्लिक गर्दा त 5 नै आउँछ, A2 आउँछ यस। अनि इन्टर हान्नु, इन्टर हान्नु, 5 आयो, फेरि इजिकल टु यो अप्परमा गएर इजिकल टु गर्नु, यो अप्पर लिमिट भनेको त यो दुईटा प्लस गर्ने हो नि, 5 र 10।
A2 आउँछ, 5 आयो।
इजिकल टु गर्नुभयो, अप्परमा गएर इजिकल टु गरेर A2 plus B2 हान्नुहोस्। यहीँ क्लिक टाइप गरे नि हुन्छ, माथिको 5 र 10 लाई क्लिक गरे नि हुन्छ। A2 plus B2, A2 र B2 लाई क्लिक गर्ने, इजिकल टु गर्ने, A2 र B2 लाई क्लिक गर्ने। यो A2 plus B2 भन्ने छ नि एड्रेस बारमा, त्यही क्लिक हान्नुहोस् त, equal to A2 plus B2।
यहाँ त A2 मा क्लिक र B2 मा क्लिक गर्दा 50 आइदिँदो रहेछ त सर।
त्यो बिचमा प्लस राख्नु पर्यो सर, बिचमा प्लस नभएर मल्टिप्लाई भयो।
ए केही पनि सिम्बल राखेन भने मल्टिप्लाई बुझ्छ यसले?
हजुर, केही नै नराखे मल्टिप्लाई बुझ्छ सर, बिचमा प्लस राख्नु पर्यो। अब यसलाई A2 plus B2 गर्नुभयो सबैले?
गरियो।
अब इन्टर गर्नुहोस्, त्यहाँ 15 आयो होइन?
आयो।
अब तल त्यो 15 भन्दा तल गएर फेरि इजिकल टु गर्नुहोस्। 15 भन्दा तल इजिकल टु गरेर माथिको यो जुन 15 छ, 15मा प्लस 10 गर्ने हो नि, त्यसो भएर त्यो माथिको 15 भएकोलाई क्लिक गर्नुहोस्, अनि बिचमा प्लस गर्नुहोस्, अनि आईलाई क्लिक गर्नु, B2लाई, सबैमा B2 plus गर्दै जानु पर्यो, प्लस B2। हाम्रो यो यो माथिको नम्बर 15 प्लस यो 10 गरेर हाम्रो यो नेक्स्ट क्लास इन्टरभल निकाल्दैछौँ नि। जस्तो हरेक क्लास इन्टरभलमा कसरी इन्क्रिज भएको हुन्छ, 15 to 25, 25 to 35, 35 to 45 हुँदै जाँदा सबैमा चाहिँ प्लस क्लास इन्टरभल प्लस हुँदै जान्छ नि। त्यसो भएको हुनाले हामीले के गर्यौँ, इजिकल टु गऱ्यौँ अनि B5 plus B2 गऱ्यौँ। किन B5 गऱ्यौँ भने B5 मा 15 छ, B5 मा 15 छ होइन, यो B5 भनेको 15 अनि क्लास इन्टरभल आयो 10, 15 प्लस 10 गरेर लेख्यौँ।
अनि डाइरेक्ट 25 लेख्दा पनि हुन्थ्यो नि त सर।
त्यस्तो गर्ने हो भने त यो डाइनामिक भएन नि सर, लिङ्क हुन्न क्या त्यसो भएर।
ए
अब त्यसलाई इन्टर हान्नुहोस् त,
25 आउँदो रहेछ।
अनि त्यहाँभन्दा तल्लो स्टेपमा गएर फेरि इन्टर हान्नु पर्यो, फेरि इजिकल टु हान्ने, के हान्ने होला त्यहाँ ल भन्नुहोस्। अब यो स्टेपमा गएर के गर्नु पर्यो,
B6 plus B2 त्यही त होला नि, कन्टिन्यू।
हो यो B6 plus B2 गर्नु पर्यो, हरेकमा प्लस 10 गर्दै जानु पर्यो नि। B6 plus B10 गर्नु पर्यो। यहाँ जाने, इजिकल टु गर्ने, अनि यो माथिको 25लाई क्लिक गर्ने, अनि प्लस क्लिक गर्ने, अनि इन्टरभलको 10लाई क्लिक गर्ने, इन्टर हान्ने, फेरि इजिकल्स टु क्लिक गर्ने, माथिको 35लाई क्लिक गर्ने, B7 plus गर्ने, माथिको 10लाई क्लिक गर्ने, हरेकचोटि प्लस B2 गर्दै जाने, फेरि इजिकल टु गर्ने, 5वटा क्लास इन्टरभल बनाऊ है त, 1 2 3 4, इजिकल्स टु गर्ने, माथिको 45 प्लस अनि यो 10लाई क्लिक गर्ने, जहाँ छ 10 10 भनेको त हाम्रो B2 हो, प्लस गर्ने, इन्टर गर्ने। यसरी हामीले यहाँसम्म गऱ्यौँ है सबैले।
लोवर लिमिट पनि त्यसरी नै गर्ने सर।
अगाडिको चाहिँ यसरी लेख्न सकियो सर, इजिकल टु लेख्ने, माथिल्लो अप्पर लिमिटलाई क्लिक गर्ने। अब हरेकचोटि अप्पर लिमिटलाई क्लिक गरे भयो भने यो यहाँ आएको हुन्छ नि, त्यो 25 तल आएको हुन्छ, 35 यता आएको हुन्छ, 45 यता आएको हुन्छ। भनेपछि अब हरेकचोटि त के गर्न सकियो सजिलै, इजिकल टु क्लिक लेख्दै माथिल्लो 15लाई क्लिक गर्ने, इजिकल टु माथि भएको B5लाई क्लिक गर्ने, यो इजिकल टु गर्ने, B5लाई क्लिक गर्ने, अनि इजिकल्स टु गर्ने, अनि 25 क्लिक गर्ने, इजिकल्स टु गर्ने, 35 क्लिक गर्ने, यहाँ भएका नम्बरहरूलाई क्लिक गर्ने। हामीले लिङ्किङ गर्न खोज्दैछौँ यहाँ। इजिकल्स टु गर्ने, माथिको 25लाई क्लिक गर्ने, अनि फेरि इजिकल्स टु गर्ने, माथिको 35लाई क्लिक गर्ने है। 35 बढा भनेको B7लाई क्लिक गर्ने हो। हामीले 35 लेख्यौँ भने लिङ्क हुँदैन, फेरि हामीले माथिकोलाई क्लिक गर्नुपर्छ यसरी।
अनि यो जस्तै कि A5 र प्लस I गऱ्यो भने पनि आउँथ्यो नि त सर।
एउटै सर, त्यसो गर्न नि मिल्यो, यहाँ हजुरले भने चाहिँ गर्न नि एकदम पाइयो, छिटोको लागि यसो गरेको मात्र, त्यसो गर्दा नि हुन्छ एउटै है। यहाँसम्म सबैले गऱ्यौँ होला है।
भयो सर।
अब यो हजुरहरू त्यो C4मा जानुहोस् त ल, C4मा गएर त्यहाँ क्लास इन्टरभल लेख्नुहोस् ल। सर्टकटमा मैले CI लेखेँ है, डबल इन्भर्टेड कमाभित्र CI भनेर मैले लेखेँ। त क्लास इन्टरभल लेख्ने बेलामा एउटा गर्ने बेलामा हेर्नुहोस् ध्यान दिएर, त्यस पछाडि हजुरहरूले हजुर
अम्बिक सर, सर यो लोवर अप्परदेखि मैले त केही गरेकै छुइनँ सर, के गर्नुभयो?
हो किन सर?
हजुर
हजुरको छुटेको थियो। हजुर स्क्रिन सेयर गर्नु नि त, स्क्रिन सेयर गर्नु,
स्क्रिन सेयर ल म गरेँ सर।
स्क्रिन सेयर गर्नु एकदम छिटो ल।
ल अहिले यो यतापट्टिकोलाई क्लोज गरिदिए नि हुन्छ सर, अहिले क्लोज गरिदिनु त।
यो क्लोज गरिदिनु ल सर।
अब हजुरले हेरी यहाँनिर कुनै अहिले हामीले राखेको नम्बर राख्नुहोस् त, एकछिनलाई जुन राखे नि हुन्छ हुन त, हामीले सबैको एउटै भएन भने झुक्किन्छ भनेर मात्र त्यस्तो एउटै राख्न खोज्दै राख्न भन्दैछु है मैले। यो यल भनेको ठाउँमा हजुरले 5 राख्नुहोस् ल, ए 5 राख्नुहोस् त ल।
सर एक 5 सेकेन्ड सर, म साउन्ड अलिकति बढाएँ कि
त्यो यल भनेको ठाउँमा 5 राख्नु सर।
के राख्नु सर यहाँ?
5।
5।
हजुर, भनेको 5 to 10, 10, 5 to 15, 15 to 25 बनाउन खोजेको भन्ने बुझौँ एकछिन। अनि हजुरले त्यहाँ 10 राख्नु सर, क्लास इन्टरभल हाइट 10 राखौँ, क्लास इन्टरभल 10 राख्नुहोस् त्यहाँ, 15 नराखी।
यहाँ सर?
10 राख्नु।
ल।
अब हजुर हेर यहाँनिर आउनुहोस् त फोमा तल। त्यहाँ हजुरले इजिकल्स टु लेख्नुहोस्, ए के अरे त्यहाँ डबल इन्भर्टेड कमामा लोवर मात्रै लेख्नुहोस् ल, डबल इन्भर्टेड कमाभित्र यल मात्रै भयो, यल मात्रै डबल इन्भर्टेड कमामा यल लेखे नि हुन्छ, लोवर लिमिट भन्न खोजेको।
हजुर। के लेख्नु सर यसमा?
यल, क्यापिटल यल लेख्नु डबल इन्भर्टेड कमामा।
ए भित्र चाहिँ?
हजुर, क्यापिटल एल।
ओहो।
ल स्मल लेखे नि केही हुन्न, हाम्रो सम्झनाको लागि हो के अरे। ल
हजुर, एल लेखेँ
ल ठिक छ। अब यतापट्टि आएर यु लेख्नुहोस्, क्यापिटल डबल इन्भर्टेड कमामा।
हजुर लेखेँ सर।
अब हजुरले एरियालाई क्लिक गर्नु त, यो मैले अहिले माथि देखाएको ठाउँमा क्लिक गर्नु त सबै डाटा बिचमा ल्याउनु पर्यो। अब माथिको हेरियो बिचको पातालाई क्लिक गर्नु ल।
यहाँ सर?
हजुर।
सेन्टर।
पहिला तल इन्टर हान्नु त, आफ्नो किबोर्डबाट इन्टर हान्नु त एकचोटि। ल अब त्यहाँ अघि मैले भने चाहिँ गर्नुहोस् त, पहिला यता क्लिक गर्नु यसलाई, अनि बिचकोलाई क्लिक गर्नु माथि। हो, सबै बिचमा गयो नि डाटा।
हजुर हजुर।
ल अब हजुर तल आउनु, तल आएर यो यल भन्दा मुनि क्लिक गर्नु। त्यो हाम्रो के बनाउन खोज्दैछौँ भने 5 to 15, 15 to 25, 25 to 35 बनाउन खोज्दैछौँ।
हजुर।
त्यसो भएर यहाँ इजिकल टु लेखेर यो माथिको 5लाई क्लिक गर्नु, होइन तल इजिकल टु लेख्नु, पहिला तल इजिकल टु क्लिक गर्नु,
तल क्लिक गरेँ सर।
अनि इजिकल टु लेख्नु,
हजुर।
इक्वल्स टु साइन दिनु, इक्वल्स टु साइन, अनि माथिको 5लाई क्लिक गर्नु। हो त ए टु डाइरेक्ट टाइप गरे पनि हुन्छ है त्यहाँ। अब हेर यहाँ कहाँको नम्बर ल्याउनु पर्यो भन्दाखेरि यो दुईटा प्लस गर्नुहोस्, इजिकल टु लेख्नु अनि प्लस गर्नु दुईटा, A2 plus B2 enter हान्नु। अब तल इजिकल टु लेख्नु अनि यो 15लाई क्लिक गर्नु भनेको B5 plus B2 enter. फेरि यो 25लाई क्लिक गर्नु, 25 क्लिक गर्नु अनि 10 क्लिक गर्नु। यसरी नै गर्दै जाने। अब 35 क्लिक गर्ने, प्लस गर्ने, 10 क्लिक गर्ने, इन्टर गर्ने। अब फेरि इजिकल टु क्लिक, इजिकल टु दिनुहोस् अनि 10 क्लिक गर्ने। अब यहाँ जानुहोस् त, यो बक्समा गएर यो 15लाई क्लिक गरिदिनु, इजिकल टु दिएर इजिकल टु पहिला, अनि तल्लोमा जानुहोस्, 25लाई क्लिक गर्नु, इजिकल टु दिनु 25, फेरि इजिकल टु गर्नुहोस् 35, इजिकल्स टु गर्नुहोस् 45, इजिकल टु। अब भयो ल, सुन्नुहोस् है, हामीले 5 to 15। अब तपाईँले हेर यहाँ गएर डबल इन्भर्टेड कमामा सिआई लेख्नुहोस्, डबल इन्भर्टेड कमा क्लास इन्टरभलको सिआई लेख्नुहोस्। अब हजुरले हेर यहाँनिर इजिकल टु दिनुहोस् त पहिला। अब त्यहाँनिर 5 लेख्नुहोस्, क्लिक गर्नु अनि डबल इन्भर्टेड कमा, अनि त्यहाँ बिचमा माइनस एस लेख्नुहोस् किबोर्डबाट,
माइनस
किबोर्डको, अनि डबल इन्भर्टेड कमा। अब 15लाई क्लिक गर्नु, इन्टर दिनु।
अब त्यस्तै गर्दै जानुहोस् त तलसम्म। इक्वल टु BA6, होइन होइन सर भएन नि त, माथि जानुहोस् त, सबै त्यो बिचमा खोज्दैन, 2 लेखेनौँ नि हामीले। इक्वल टु डबल के अरे 15 क्लिक गर्नु, डबल इन्भर्टेड कमा सुरु, स्पेस दिनु, अलि ठुलो बनाउनको लागि स्पेस दिनु त बिचमा, डबल इन्भर्टेडको बिचमा होइन, त्यहाँ होइन सर, भएन, तल्लोमा जानुहोस् त, फेरि गर्नुहोस् त ल। इक्वल टु अनि 15 अनि इन्भर्टेड कमा स्पेस भएन, फेरि अघिको चाहिँ भएन। 15लाई क्लिक गर्नु, डबल इन्भर्टेड कमा स्टार्ट गर्नु, स्पेस दिनु, माइनस क्लिक गर्नु, माइनस क्लिक गर्नु, अनि फेरि स्पेस दिनु, अनि डबल इन्भर्टेड कमा राख्नु, अनि 25लाई क्लिक गर्नु, इन्टर हान्नु। हो, अलि ठुलो आउँछ नि त्यहाँ ग्याप बिचमा।
हजुर।
अब त्यहाँबाट हजुरले ड्र्याग गर्दा नि हुन्छ तल, हजुरले त्यो माथिको दुइटालाई ड्र्याग गर्नुहोस् त, त्यो गरे नि मिल्छ। माथिबाट ड्र्याग गर्नु ल, हो सेकेन्ड लास्टको लागि अब हो त्यहाँ ड्र्याग गरेर तल लानु हो भयो। अब त्यो भयो भयो सर ल।
ल
अब यहाँनिर गएर यो क्लास इन्टरभल आयो। अब यहाँ लेख्नु पर्यो यफ लेख्नुहोस् ल, यफ फ्रिक्वेन्सीको माथि सर, माथि माथिल्लोमा डबल इन्भर्टेड कमामा एफ लेख्नु। अब त फ्रिक्वेन्सी ऱ्यान्डमली 2 3 5 4 1 लेखिदिनु न एकुन्टामा, 2 3 5 4 1, यो जे राखे नि हुन्छ है, हामीले अहिले यो राखेको सबैको एउटै आओस् भन्नको लागि 2 3 5 4 1। अब यहाँ जानुहोस् ल, यसमा गएर मिड भ्यालुलाई हजुरहरूले यम लेख्नुहुन्छ कि यक्स लेख्नुहुन्छ, के छ चलन, आफ्नो आफ्नो चलन हुन्छ के अरे, फेरि यम लेख्नुहुन्छ, यो यम लेख्ने नि स्मल यम लेखिन्छ होला होइन, डबल इन्भर्टेड कमामा स्मल यम लेख्नु न, फ्रिक्वेन्सी नै स्मल एफ लेखेको भए हुन्थ्यो, ठिकै छ। अब त्यस पछाडि यहाँनिर हामीले मिड भ्यालु निकाल्नका लागि इजिकल्स टु गर्नुहोस् ल। अब मिड भ्यालु भनेको 5 र 15 को मिड भ्यालु के हुन्छ पक्नुहोस् है, यो कसरी निकाल्ने पहिला भन्नुहोस् अनि त्यो काम गरौँ पहिला।
15 plus 5 by 2।
मेरो क्लास इन्टरभलै आइरहेको छैन। मेरो क्लास इन्टरभल नै आइरहेको छैन।
Upper minus lower divide by 2।
ल ल यो काम सिद्ध्याउँ अनि सरको हेरौँ ल एकछिन। सर म भन्छु हेर्नुहोस् त स्क्रिनमा, इजिकल टु गर्नु, जहाँ 5 छ त्यसलाई अपन 2 गर्नु, प्लस 15 जहाँ छ त्यसलाई क्लिक गरेर अपन 2 गर्नु, त्यसो गरे नि मिड भ्यालु आउँछ नि होइन। 5 प्लस 15 बाई 2 भन्नु र 5 बाई 2 प्लस 15 बाई 2 एउटै हो नि। 5लाई क्लिक गर्नु अनि डिभाइड हान्नु 2 प्लस फेरि 15लाई क्लिक गर्नु अनि डिभाइड हान्नु अनि 2 हान्नु, डिभाइड भएन वाट भयो, अनि इन्टर हान्नु त हो मिल्यो होइन।
सर यो 5 प्लस 15 गरेर डिभाइड बाई 2 गर्दा हुँदैन?
त्यो उतासँग लिङ्क हुन्न नि, यो ब्राकेटमा राखेर गर्न मिल्छ, त्यसो गर्न नि मिल्यो सर।
ब्राकेटमा राखेर।
हजुर यो 5 र 15लाई क्लिक गर्ने, ब्राकेटमा राखेर अपन 2 गरे नि भयो। ल अब त्यस पछाडि यतापट्टि अर्कोमा जानुहोस् ल सर, त्यहाँ एफएम लेख्नु ल, small F small F small M लेख्नु।
के भन्नुभयो सर?
एफएम क्या, एफएम, एफ र एम मल्टिप्लाई गर्ने, डबल इन्भर्टेड कमामा एफएम।
एफएम।
अब त्यहाँनिर हजुरले इजिकल टु हान्नु अनि यसलाई क्लिक गर्नु, 2लाई अनि 10लाई, डाइरेक्ट केही गर्नु पर्दैन, डाइरेक्ट क्लिक गरे हुन्छ, इन्टर मल्टिप्लाई पनि चाहिन्न, इन्टर हान्नु, सिधै क्लिक गरे हुन्छ कि। इजिकल टु हान्नु, यसलाई यसलाई क्लिक गर्नु, छोडिदिनु, इन्टर हान्नु, अब ड्र्याग गर्नु।
सर त्यो एउटा मात्रै गरेर ड्र्याग गर्दा चाहिँ हुँदैन सर?
एउटाबाट नै हुन्छ, त्यो माथिको लिङ्किङ भएछ भने। अब ल ठिक छ। अब हजुरले के गर्नुहोस्, हामीलाई चाहिने टेबल हान्नुहोस् त ल एकचोटि सुरुमा।
सरको मिस्टेक आइरहेको छ त सर।
ए यहाँनिर यहाँबाट ऊ भयो, यसले चाहिँ ग्याप बुझ्यो, इजिकल टु त्यही म्यानुअल प्रोसेसले गर्नुहोस् त, इजिकल टु हान्नुहोस् त्यहाँ, अनि $5 राखेर ड्र्याग गर्नुपर्छ क्या त्यो भएर हो, त्यसरी म्यानुअल्ली गरिदिउँ हो।
इन्टु 1 हुन्छ।
अनि हो इन्टर हान्नुहोस्, फेरि इजिकल्स टु 1। यहाँसम्मको ठिक छ कि छैन चेक गराउन नर्मल्ली हामीले। अब पख्नुहोस् त है, यहाँनिर यो 5 भठा गएर हजुरले 0 राख्नुहोस् त एकचोटि, इन्टर हान्नुहोस्, सबै चेन्ज भयो कि भएन हेर्नुहोस्। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 सबै चेन्ज भयो नि है। अब यो 10 पछिल्लो 10 भएको ठाउँमा हजुरले
सरको एउटा मिस्टेक भइरहेछ सर त्यहाँ अझै।
कुन
त्यो मिड भ्यालुमा हेर्नु त 30 देखाइरहेछ, 30 40 50 देखाइरहेछ।
एरिया यो सरले ड्र्याग गर्दाखेरि डलर नराखेर बिग्रो, यसलाई फेरि ट्राई गर्नु त, म्यानुअल प्रोसेस म्यानुअल्ली गरिदिनुहोस् ल। Equals to 20 by 2, 20 click गर्नु अनि D slash divide 2 plus 30 click गर्नु अनि डिभाइड 2 गर्नु। अब 40 को लागि त्यही गर्नु, इजिकल्स टु माथि यो फर्मुला कपी भएको छैन क्या, त्यो भएर फर्मुला ड्र्याग नभएर त्यसको लागि डलर सिम्बल राखेर ड्र्याग गर्नु पर्थ्यो क्या, त्यही भएर थोरै थोरै काम यसरी गर्न नि मिल्यो।
मैले त त्यति गर्दा पनि मिलिरहेको छ सर मेरो त ड्र्याग गर्दाखेरि।
हजुरले एउटालाई मात्रै तान्नुभयो, सरले दुईटालाई तान्नुभयो, त्यो भएर बिग्रेको।
ए
हजुरले एउटालाई तान्नुभयो होला।
हजुर, एउटा मात्रै गरेको।
हो। अब त्यस पछाडि हेरियो माथिको 10 भटा 20 राखिदिनु त, अब सबै चेन्ज भयो कि भएन हेर्नुहोस्, भयो, सबै ठिक छ कि छैन?
भयो सर, भयो।
0 to 10 हेरी यसको ग्याप बढाउनु त ल, यो बिचको ग्याप पहिला त्यसलाई क्लिक गर्नु अनि माथि जानुहोस्, माथि जानुहोस्, माथि बिचमा जानु अनि अगाडि एउटा स्पेस पछाडि एउटा स्पेस, एरो किले पछि छारे नि हुन्छ ल। अनि इन्टर हान्नु, इन्टर हान्नु अनि हो त्यो बिचको ग्याप यसरी बढाउने हो। ल हाम्रो सबै के अरे यसरी हामीले सुइटेबल राख्न मिल्ने भयो, ग्याप अलि ठुलो बनाउन मिल्ने भयो होइन। अब यसो गरौँ सर, यहाँसम्म हजुरले पहिला अब योलाई नर्मल यसलाई यसमा यो 20 भटा 10 राखिदिनु त, नर्मल सबैको एउटै बनाउँदैछु भएर माथि गएर यहाँ अगाडि 5 राखिदिनु, तलपट्टि पछि 10 राखिदिनु त एकछिनलाई, सबैको एउटै बनाएर हेरौँ भनेर। ल यहाँसम्म कसैलाई समस्या छैन भने अगाडि बढ्छौँ हामी, सर बढ्नुहुन्छ म भन्छु। यहाँसम्म कसैलाई
मेरो क्लास इन्टरभल आइरहेको छैन सर।
क्लास इन्टरभल आएन है। ल हजुरले एकैछिन स्क्रिन सेयर गर्नु नि त एकैछिन। अब हजुरले इजिकल टु गर्नुहोस् सर, अनि अगाडिको 5लाई क्लिक गर्नु, 5लाई होइन होइन डाइरेक्ट 5लाई सर, अनि डबल इन्भर्टेड कमा राख्नुहोस्, अनि स्पेस दिनु, स्पेस दिनु, अनि माइनस लेख्नु, फेरि स्पेस दिनु, अनि डबल इन्भर्टेड कमा क्लोज गर्नु। डबल इन्भर्टेड कमा क्लोज भएन सर, त्यहाँ अगाडि आएर त्यो माइनसको डबल इन्भर्टेड कमा क्लोज गर्नुहोस्, अनि यो 15लाई क्लिक गर्नु,
लाइट यहीँ आउँछ।
इन्टर हान्नु। यही प्रोसेस गर्नुहोस् त सबैमा।
माइनसलाई पो इन्भर्टेड कमाभित्र राख्नुपर्ने रहेछ होइन सर?
त्यस्तो किन गरेको भने माइनस त्यस्तो नगरी गर्नुभयो भने यसले सबट्र्याक्ट गरिदिन्छ क्या सर।
ए त्यो चाहिँ म चाहिँ त्यही भएर नआइरहेको अघि, कहिले माइनस गरिदिन्छ, कहिले इन्टु गरिदिन्छ, कहिले के गरिदिन्छ, अनि म त्यही भएर नआइरहेको।
हामीले डबल इन्भर्टेड कमामा राख्नुको अर्थ के हो भने त्यसलाई टेक्स्ट बुझ्छ क्या, नत्र भने अपरेसन गरिदिन्छ यसले। प्लस राखे प्लस, मल्टिप्लाई राखे मल्टिप्लाई गरिदिन्छ नि। डबल इन्भर्टेड कमामा राखेपछि क्यालकुलेसन गर्दैन। माथि यसलाई एफएक्सलाई क्लिक गर्नु त सर, माथि गएर एफएक्सलाई क्लिक गरेर गर्न मिल्थ्यो। ल ठिक छ। अब एउटालाई मात्रै ड्र्याग गरिदिनुहोस् त, एउटालाई मात्रै त्यो कपी हुन्छ त्यो फर्मुलाहरू। यसलाई मात्रै हजुरले ड्र्याग गरिदिनुहोस् त, तल इन्टर हान्नुहोस् अनि माथि गएर एउटालाई मात्रै क्लिक गर्नु, एउटालाई, सबैलाई होइन, एउटालाई, अनि ड्र्याग गर्नु। ल होइन, अलि ब्ल्याक आउनुपर्छ साइडमा। ल अब एरियालाई क्लिक गर्नुहोस् त, लास्टकोलाई मात्रै क्लिक गर्नु त एकचोटि, लास्टकोलाई। अनि यो एफएक्समा जानुहोस् त, एफएक्समा माथि, ए यहाँ फर्मुला कपी भयो भन भनेर यहाँ हेर्न मिल्छ क्या यहाँनिर। ल ठिक छ, यहाँसम्म ठिक छ। ल सर, अब यतापट्टि के यता यसमा भर्नुभयो, यसमा गर्नुभयो, यता कम्प्लिट गर्नुहोस् त। ल एउटालाई मात्रै ड्र्याग गरे नि हुन्छ है, यसरी सिङ्गल सिङ्गल ड्र्याग गर्दा नि हुन्थ्यो। अब हजुरले यो 5 बाट 0 राख्नु ल, सबै चेन्ज हुन्छ हुन्न हेरौँ।
यो 5लाई के गरौँ सर?
0 बनाउनु त, 0 बनाउनु जस्तो 0 बनाउनु न, 0 0 हानेर इन्टर हान्नुहोस्। हो सबै हरायो, हजुरको लिङ्क भएको रहन्छ क्या, त्यो भएर हरायो। कन्ट्रोल जेड गर्नुहोस् त एकचोटि, फेरि कन्ट्रोल जेड। हो हजुरले एरियालाई क्लिक गर्नु, यो 15 भठा गएर क्लिक गर्नु त, यहाँनिर A2 plus B2 गर्नुभएको रहेछ हजुरले, A2 plus B2 यो ठिक छ। अनि यहाँनिर तल्लोमा अनि B5 plus B2, यो L भन्नेलाई हजुरले कुनै अर्को नम्बरले रिप्लेस गर्नु त एकचोटि। डाइरेक्ट क्लिक गरेर तल्लोलाई, तल्लो 5लाई कुनै 1 लेख्नु त, 1 डाइरेक्ट 1 लेख्नु न, इजिकल टु नलेख क्यारेर 1 लेख्न थाल्नुभयो।
5लाई के गरौँ सर?
ऊ गर्नु त ब्याक गर्नु त भएन सर, भएन, ऊ गर्नु त ब्याक गर्नु त एकचोटि कन्ट्रोल जेड हान्नु त, त्यहाँ 1 हान्नुहोस् त, 1 अनि इन्टर हान्नु। हो भयो। डाइरेक्ट क्लिक गर्ने हो के, यसलाई डाइरेक्ट क्लिक गर्नु अनि केही नगरी किबोर्डबाट हान्नु के, केही नगरी यसलाई क्लिक गर्नु अनि डाइरेक्ट किबोर्डबाट 5 हान्नु त, इन्टर हान्नु, सबै चेन्ज भयो नि। जस्तो सुरुको 1लाई 0 बनाउनु, सुरुको 1लाई 0 बनाउनु, 5लाई 10 बनाउनु त एकचोटि, अब 5लाई 10 बनाउनु त, हामीले खोजे जस्तो भयो कि भएन हेर्नुहोस् त सबै एकचोटि।
हजुर हजुर भयो सर, भयो।
अब के गर्नु भने यतापट्टि हजुरले यसलाई क्लोज गराइदिनु त यो ग्राफिक्स एकछिन। ल अब मैले सबै साथीहरूले सँगसँगै हजुरले गरे नि भयो, सँगसँगै गर्नुहोस् है। ल यहाँसम्मको हजुरले राखेको सबै कुरा ठिक छ। अब के गर्नुहोस् भने यहाँनिर हजुरले यो इनपुटमा गएर कुनै एउटा नम्बर हान्नुहोस्, n equals to हान्नुहोस् त। ल N equals to 20 हानिदिनुहोस् ल।
N equals to 20 हालेर इन्टर गरिदिउँ सर।
हजुर, ल सबैले एउटा भेरिएबल क्रिएट गरेको है, n equal to 20 सबैले हान्नुभयो। हजुरले अहिले हामीले जुन तरिकाले छलफल गरेका छौँ यही ठिक छ नि कि मैले आफूले गरेर हजुरहरूलाई देखाउनु यही ठिक छ है साथीहरू?
सर हजुर नै गरेर देखाउनु न, हजुरले गरेकै इफेक्टिभ हुन्छ अलिकति।
ए हस् ल, त्यसो भए सरले स्क्रिन सेयर अफ गरिदिनुहोस् ल। त्यसो भए ल म यहाँनिर थिएँ, म छिटो छिटो यो गर्छु है त। क्लास इन्टरभलमा मैले इजिकल्स टु क्लिक गरेँ अनि 5लाई क्लिक गरेँ, डबल इन्भर्टेड कमामा थोरै स्पेस दिएँ र म 15लाई क्लिक गरेँ अनि इन्टर हानेँ। अब यसलाई मैले क्लिक गरेर यसलाई यसरी थोरै ब्ल्याक बनाएर त्यो प्लस सिम्बल आउँछ अनि ड्र्याग गरेर तलसम्म पुऱ्यायौँ भने सबै फर्मुला कपी हुन्छ। अब मैले यहाँ लेख्छु मिड भ्यालुलाई हजुरहरूले जस्तै म यहाँ यम लेखेँ ल, त्यो फ्रिक्वेन्सी हामीले यहाँ लेखेका थियौँ, डबल इन्भर्टेड कमामा एफ राखेँ, एफमा एनी नम्बर 2 3 5 4 1 यसरी फ्रिक्वेन्सी राखेँ मैले। फ्रिक्वेन्सी राखेपछि अब हामीलाई यहाँ मिड भ्यालु यम चाहिएको छ, मैले यम लेखेँ। यमको लागि इजिकल्स टु गरेर यो 5 र 15लाई प्लस गरेर डिभाइड 2 गरे नि हुन्छ। 5 लेख्ने डिभाइडेड बाई 2 प्लस अनि यो 15 भएकोलाई क्लिक गर्ने भनेको B5 divided by 2 enter हान्ने, अनि यो एउटालाई मात्रै क्लिक गर्ने, यो प्लस सिम्बल आएको हुन्छ अनि त्यो प्लस सिम्बल आएपछि ड्र्याग गर्ने, अनि सबै मिल्यो कि मिलेन भनेर हरेकलाई क्लिक गर्दै यो माथिको फर्मुलामा हामीले चेक गर्न सक्छौँ। यसो गरिसके पछाडि हजुरहरूले के गर्नुहोस् भने यो इनपुटमा गएर n equals to 20 हानिदिनुहोस् ल। अहिलेलाई n equals to 20 हाने पनि हुन्छ, फेरि SLIDER slider हान्नुहोस् अनि त्यस पछाडि 121 हानिदिनुहोस् ल सबैले। Slider n equal to slider 121 हानिदिनुहोस् त ल, इन्टर गर्नुहोस् अनि यो यनलाई लगेर 20मा छोडिदिनुहोस्। n equals to हामीले के गर्यौँ म भने फेरि एकचोटि भने है त, n equals to direct 20 हाने नि हुन्छ, स्लाइडर 120, 1 हानेर इन्टर हानिदिने इनपुटमा। यहाँसम्म सबैले गर्नुभयो होइन?
अनि अघि n equals to 20 लेखाएको छु, त्यो के गर्नु सर, मेटाइदिनु?
केही गर्नु पर्दैन, फेरि हानिदिए केही फरक पर्दैन, रिप्लेस हुन्छ। n equal to 20 मात्रै हानेका भयो नि केही फरक पर्दैन, फेरि हानिदिनुहोस्, यो रिप्लेस हुन्छ। अघिकोलाई हटाइदिएर यो राखेको हुन्छ, त्यो हाने पछाडि पहिलाको रिप्लेस हुन्छ।
Excuse me Baral sir.
हजुर,
म चाहिँ के गर्ने होला? म सन्जु कार्की सर, अहिले मसँग डिभाइस छैन ल्यापटप।
हजुर,
के गर्ने होला? डिभाइस छैन मसँग।
ए डिभाइस नभएदेखि अहिले हेर्ने, पछि भिडियो हेरेर पछि ट्राई गरे हुन्छ।
Okay sir.
ल यहाँसम्म गर्नु
सर त्यो ग्राफिक्समा राख्ने।
हजुर, यहाँसम्म गर्नुभयो सबैले?
सर त्यो ग्राफिक्समा राख्ने स्लाइडरलाई।
भयो सर।
त्यो स्लाइडर आफै ग्राफिक्समा बस्छ, अहिले छोडिदिउँ त्यसलाई, त्यो ग्राफिक्समै बस्छ सर स्लाइडर, त्यसलाई वास्ता नगरौँ, त्यो 20 बनाएर छोडिदिउँ त्यसलाई, त्यसलाई नचलाई छोडिदिने। त्यसलाई ग्राफिक्स ल्याएर भ्यूमा गएर हजुरहरूले यो क्लोज गर्नुभएछ भने भ्यूमा गएर ग्राफिक्स लिएर आउने अनि त्यो स्लाइडरलाई 20मा पुऱ्याएर छोडिदिने। यहाँसम्म सबै गर्नुभयो होला। अब यो तल गएर दिनुहोस्, एफ टोटल चाहियो नि हामीलाई, त्यसो भएर इजिकल टु दिनुभयो, एफको सिधा तल गएर इजिकल टु दिनु, अनि माथि हाम्रो यो समेसन सिम्बोल छ नि माथि टपमा, हो त्यसलाई क्लिक गर्नु, इजिकल्स टु गर्नुहोस्, अनि माथिको समेसन सिम्बोललाई क्लिक गर्नु, अनि 2बाट 5 1सम्म ड्र्याग गर्नु।
यो सम यो माथि इनपुट बारमा यदि हजुरहरूलाई यो एक्सेल आउँछ भने सम D5 is to D9 लेखे नि हुन्छ है। सम D5 is to D9 लेखे नि हुन्छ, यो इनपुटमा भएको लेखे नि हुन्छ। त्यहाँ गएर इजिकल्स टु लेख्ने अनि सम लेख्ने, D5 is to D9 लेख्ने, यस्तो लेख्दा नि हुन्छ। यहाँसम्म गर्नुभयो सबैले?
मेरो त भएन त सर, फेरि एकचोटि देखाउनु न।
यसलाई मैले डिलिट गरेँ है त। इजिकल्स टु लेख्ने अनि यो समलाई क्लिक गर्ने, माथि गएर इजिकल टु गरेपछि यो माथिको समलाई क्लिक गर्ने, टपमा छ नि
क्वेसन मार्क आइदिन्छ त।
यो क्वेसन मार्क आउँछ। अनि 2बाट 5सम्म ड्र्याग गर्ने, 2मा लाने, 2बाट 5सम्म ड्र्याग गर्ने, क्वेसन मार्क्स आउँछ, 2बाट 5सम्म ड्र्याग गर्ने। नत्र भने डाइरेक्ट हजुरले इजिकल टु सम भनेर लेख्दा पनि हुन्छ। त्यो कोड लेख्नुहोस् त, is equal to sum D5 to D10 भनेर लेख्न नि मिल्यो, मिल्यो होला सर?
एकचोटि फेरि गरेर देखाउनु त सर।
यहाँ इजिकल्स टु लेख्नु अनि SUM sum लेख्नु अनि D5 is to D10 लेख्नु, D9, D5बाट D9 सम्म भनेको। यहाँ यो टेक्स्ट हेर्नु है, SUM sum लेख्नु, ब्राकेटभित्र D5 अनि is to D9 लेख्नु, D5बाट D9 सम्म सम गरेको भनेको। त्यो लेख्नु भयो सर? यहाँसम्म भयो है। ल यतापट्टि मैले एफएम पनि निकालेँ है, हजुरहरूले निकालिसक्नु भएको थियो अघि।
त्यो फर्मुलाबाट त आयो, तर मैले ड्र्याग गर्न खोज्दा चाहिँ किन नभइरहेको मेरो?
एफएम ड्र्याग गर्दा नि हुन्छ, फेरि मैले ड्र्याग गर्ने तरिका भन्छु, फेरि एकचोटि ट्राई गर्नु नि त।
एकचोटि ड्र्याग गरेर देखाउनु त सर, कसरी ड्र्याग।
एकचोटि इजिकल टु गर्ने अनि माथि गएर यो माथिको सम भन्ने सिम्बोल छ नि, यो माथिको सम भन्ने सिम्बोललाई क्लिक गर्दा वाट आउँछ होइन?
अँ वाट आयो।
इजिकल टु गर्ने, माथिको सम भन्नेलाई क्लिक गर्ने अनि यो 2बाट 5सम्म ड्र्याग गर्ने बिस्तारै यसरी।
ए
गर्नुभयो?
भयो सर।
एफएम निकाल्छु है त म, 2 अनि 10लाई क्लिक गरेर इन्टर। एफएम हजुरहरूले निकालिसक्नु भएको छ। अब यसलाई प्लस सिम्बोल आएपछि मैले ड्र्याग गरेँ ल, अनि यो भयो। अब समेसन एफएम निकाल्नुहोस् त ल, त्यस्तै गरेर इजिकल टु दिनुहोस्। समेसन एफएमको लागि के गर्नु पर्यो ल भन्नुहोस्। इजिकल टु दिने, अघिको चाहिँ गर्नुहोस् त ल। पहिला इजिकल टु दिने अनि यो सम सिम्बोललाई क्लिक गर्ने, फर्मुला थाहा नभए इजिकल्स टु गर्ने, सम सिम्बोललाई क्लिक गर्ने, वाट आउँछ अनि यो ड्र्याग सबैलाई ड्र्याग गर्ने। गर्नुभयो? एउटै काम दुई ठाउँमा गर्नुपर्छ है, दुई ठाउँमा गरेर राख्नु होला मैले जस्तै। इजिकल टु लेख्ने, समलाई क्लिक गरेर 2बाट यो 15 भन्ने दुईटा एउटै एन्सरलाई दुई ठाउँमा राख्नु होला। इजिकल टु लेख्ने, सम क्लिक गर्ने अनि माथिबाट तलसम्म ड्र्याग गर्ने, यसरी दुई ठाउँमा राख्नु होला है। त्यो अहिले पछि चाहिन्छ, त्यसो भएर दुई ठाउँमा निकालेको। अब यो माथिल्लो 15लाई क्लिक गरेर यहाँ त यन चाहिन्छ के अरे, यन इजिकल्स टु चाहिन्छ नि माथिल्लो 15 माथि। दुई ठाउँमा एउटै भ्यालु निकालिसकेपछि माथिल्लो 15मा के चाहिन्छ, यन इजिकल्स टु भन्ने चाहिन्छ। त्यसो भएर हजुरहरूले यो माथिको जुन अहिले रेक्ट्याङ्गलले इन्क्लोज गरेको छ त्यहाँ जानुहोस् त, र त्यो इजिकल टु भन्दा अगाडि डबल इन्भर्टेड कमामा यन लेख्नुहोस्। त्यो इजिकल टु भन्दा अगाडि जानुहोस्, डबल इन्भर्टेड कमामा यन लेख्नुहोस् अनि इन्टर हान्नुहोस्। यन इजिकल टु 15 आउँछ। अन्त फेरि त्यस्तै गरेर पछिल्लोमा जानुहोस् अनि समेसन एफएम लेख्नुहोस्, डबल इन्भर्टेड कमामा समेसन लेख्नका लागि यो सिम्बोललाई क्लिक गरेर यतापट्टि सिम्बोलतिर समेसन भन्ने सिम्बोल छ नि, समेसन एफएम क्लिक गर्नु अनि डबल इन्भर्टेड कमाले क्लोज गरेर इन्टर हान्नु। अनि यो बक्सलाई थोरै इन्क्रिज गराइदिनु।
सर अघिको स्टेप एकचोटि फेरि गर्नु न।
हस्, अब यसलाई पहिला सुरुमा हामीले यो 15 भएको ठाउँमा क्लिक गर्ने, जहाँ 15 छ त्यहाँ माथिल्लो 15मा क्लिक गर्नुभयो होइन,
क्लिक गरेँ।
अनि यतापट्टिको त्यो हजुरले यहाँ एफएक्स भनेर लेखेकोलाई क्लिक गर्नुहोस्, टपमा गएर
हजुर।
यो माथि गयो एकछिन है, डबल क्लिक गरेर यस्तो भयो। ल अब यहाँनिर
एन ल्याउनलाई के गर्नु पर्यो? एन इक्वल्स टु 15 ल्याउनलाई
पहिला 15लाई क्लिक गर्नुहोस्, अनि माथि यो एफएक्स लेखेको ठाउँमा जानु, एफएक्स लेखेको ठाउँमा गएर गर्नुहोस्।
गएँ।
अनि त्यो यो बक्स आउँछ होइन, बक्सभित्र गएर यन लेख्नुहोस् डबल इन्भर्टेड कमामा, माथिको बक्सभित्र डबल इन्भर्टेड कमामा यन is equal to पहिला तलको 15लाई क्लिक गर्ने स्टेप 1, पहिला तलको 15लाई क्लिक गर्ने स्टेप 1, अनि माथि गएर एफएक्स भन्ने क्लिक गर्ने छैन भने अनि आएर यहाँ डबल इन्भर्टेड कमामा लेख्ने। फेरि म त्यसलाई हटाएर बनाउँछु है त। त्यहाँ भएको यन हामीसँग छैन सपोज, अब त्यहाँ गएर हामीले के गर्नु पर्यो, डबल इन्भर्टेड कमामा यन लेख्नु पर्यो यसरी, अनि इन्टर गर्नु पर्यो। गर्नुभयो?
यो समेसनको सिम्बल कहाँबाट ल्याउने छ?
यतापट्टि राइट, यतापट्टिको राइटको कर्नरमा हाम्रो त्यो यो इनपुटमा क्लिक गर्नुभयो भने अल्फा भन्ने सिम्बोल छ, हेर्नु त राइट कर्नरमा अल्फा भन्ने देख्नुभयो हजुरले। इनपुटमा क्लिक गरेपछि यहाँ अल्फा भन्ने सिम्बोल छ त्यहाँ, यता कर्नरमा गएर क्लिक गरे आउँछ। त्यो सर्कल भएको ठाउँ गएर क्लिक गर्नुहोस् त आउँछ। अनि त्यहाँ समेसन भन्ने सिम्बोल छ नि, आयो होला।
त्यहाँबाट ल्याउनु पर्ने रहेछ। म त माथिको समेसनबाट ल्याएको कि कस्तो गडबड भएछ।
समेसन एफएम भन्ने त्यो सिम्बोलबाट ल्याउनु भयो त्यहाँबाट।
सर यसमा चाहिँ हामीले त्यो ब्याकस्ल्यास सम भनेर ल्याउन पाउँछ कि पाउँदैनौँ?
स्क्रिन सेयर गर्नुहोस् कसैले। अगाडि बढाउँ। सुन्दै हुनुहुन्छ मलाई?
सुनिएछ सर, सुनिएछ, ठिक छ।
सर सुन्दैछौँ, गर्दैछौँ।
यहाँसम्म कसैलाई
अलिकति मेरो समस्या भयो, स्क्रिन सेयर गरौँ कि क्या हो सर?
ल गर्नुहोस्।
यो मेरो चाहिँ एफ कलम चाहिँ एकदमै सानो भयो त।
एरियाबाट यसलाई तान्नु न, एरियाबाट थोरै तान्न मिल्छ सर त्यसलाई, बिस्तारै तान्नु। ल अझै तान्नुहोस्। ल भयो। अब के समस्या छ?
यो चाहिँ वाट किन आइरहेको छ सर यहाँ?
यसलाई क्लिक गर्नुहोस् अनि डिलिट हानिदिनु न माथि गएर।
भयो सर,
भयो। ल अब हजुरहरूले के गर्नु पर्यो भने यहाँ अब हेर्नुहोस् है, अब सुरुमा यो जहाँ जहाँ बक्स अहिले हामीसँग खाली छ त्यहाँ डबल इन्भर्टेड कमा ओपन र क्लोज गरेर छोडिदिनुहोस् सबैले।
thank you sir.
ल यहाँनिर जहाँ जहाँ बक्सहरू खाली छ नि यहाँ सबै ठाउँमा होइन, मैले देखाएको भित्र फेरि हामीलाई आवश्यक जहाँ छ त्यहीँ मात्रै। यो जहाँ जहाँ मैले रेड बक्सको
Sir तपाईँकोमा एन इक्वल्स टु 15 आएको त तल पनि 15 छ त, मेरो त्यस्तो छैन त।
त्यो निकाल्नुहोस्, पछाडि सोल्युसन गर्दा चाहिन्छ भनेर निकालेको छ। सेम प्रोसेसले निकालेर छोड्ने हो, त्यहाँ पछाडिको लागि आवश्यक पर्छ भनेर निकालेको।
त्यो चाहिन्छ कि चाहिँदैन हामीलाई?
अहिले चाहिन्छ, निकाल्नु न हजुरले। सेम प्रोसेस इजिकल टु यहाँ तल्लो 15बाट यहाँ क्लिक गर्नु, इजिकल टु गर्नु, अघिकै प्रोसेसले ल्याउनुहोस् त। त्यहाँ गएन, इजिकल टु गर्ने अनि सम D5 9 लेख्ने, सम D5 is to D9। यतापट्टि पनि चाहिन्छ, जहाँ जहाँ खाली छ त्यहाँ double inverted comma open close गरेर छोडिदिनु। यसो गरिएन भने अहिले टेबल बन्दैन है। जहाँ जहाँ खाली छ त्यहाँ डबल इन्भर्टेड कमा क्लोज र ओपन गर्नुहोस्। गर्नुभयो?
त्यो A3मा त परेन नि है सर, A3 र B3मा।
यहाँनिर अरू ठाउँ परेन, यति हामीलाई जति चाहिन्छ चाहिनेलाई मात्रै। हामीलाई आवश्यक भनेको कति हो, यतिमा मात्र गरे नि हुन्छ, यति दुईटा बक्समा मात्रै गरे हुन्छ। यति यो दुईटा बक्समा मात्रै गरे पनि हुन्छ। यो बक्समा जहाँ जहाँ खाली छ त्यहाँ डबल ओपन क्लोज गरेर छोड्नु। यो दुईटा ठाउँमा मात्रै गर्ने है, यमको सिधा तल र क्लास इन्टरभलको तल। यहाँसम्म गर्नुभयो। अब के गर्नुहोस् भने यहाँ अगाडि बढौँ। अब सुरुमा हजुरहरूले यो क्लास इन्टरभल र फ्रिक्वेन्सीलाई मात्रै सेलेक्ट गर्नुको, अरूलाई नगरी मैले जति गरेँ त्यतिलाई। हजुरहरूले के गर्नु पर्यो भने जतिलाई मैले अहिले सेलेक्ट गरेँ त्यतिलाई क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यसरी राइटको टपमा जानुहोस्। राइटको टपमा गएर यो लिस्टलाई क्लिक गर्नु अनि टेबल भन्ने आउँछ त्यहाँ, अनि टेबललाई क्लिक गर्नु अनि यो ट्रान्सपोज भन्नेलाई क्लिक गर्नुहोस् अनि क्रिएट गर्नु। हजुरको एउटा क्वेसन बन्छ, यतापट्टि टेबल बन्छ ग्राफिक्समा, find median from the following data भन्ने बन्छ। यस्तो
सर फास्ट भयो सर, म अड्केँ त।
फेरि भन्छु है म, स्टेप 1,
खाली ठाउँलाई के गर्ने त्यहाँदेखि फेरि भन्नु त सर।
यो सिआईको सिधा तल र यमको सिधा तलको भएको बक्समा डबल इन्भर्टेड कमा, सिआईको तल र यम मिड भ्यालुको तल double inverted comma open close गरिदिने छोडिदिने। अनि त्यस पछाडि यो जुन क्वेसनमा कति हुन्छ त्यतिलाई सेलेक्ट गर्ने, क्वेसन पार्टलाई, हाम्रो क्वेसन पार्ट अरूलाई पर्दैन, अरूलाई आवश्यक पर्दैन, यति हामी दुईटालाई मात्रै गरे हुन्छ, अरूलाई गर्नु पर्दैन।
ए
हामीले यति दुईटालाई मात्रै गरे हुन्छ, क्लास इन्टरभल र मिड भ्यालुकोलाई मात्रै बनाए हुन्छ, हामीलाई त्यति अरू चाहिन्न। त्यही भएर
ए ए त्यसपछि सर
यसो गरी यो क्वेसनमा के के हुन्छ, क्लास इन्टरभल र फ्रिक्वेन्सी, क्वेसनको पार्टलाई सेलेक्ट गर्नु ल सबैले, जति क्वेसन हो त्यतिलाई सेलेक्ट गर्नु। क्वेसनलाई सिलेक्ट गरिसके पछाडि हजुरहरू टपमा जानुहोस्,
सिलेक्ट गर्ने तरिका के हो सर?
त्यसलाई क्लिक गर्ने अनि ड्र्याग गर्ने, क्लिक गर्ने अनि सर र तानेपछि निलो धब्बाले घेरिन्छ नि, सुरुकोलाई क्लिक गर्ने अनि लास्टकोलाई सिफ्ट क्लिक गरेर होल्ड गरेर क्लिक गरे नै हुन्छ।
क्लिक गरेर सिफ्ट थिच्नु अनि एरो कीले तान्नु नै छ सर।
सिफ्ट होल्ड गरिराखेर एरोले तल माथि लैजानुहोस्, माउस ऊ भएन भने, नत्र सुरुको लागि क्लिक गर्नु अनि सिफ्ट क्लिक गरेर लास्टको लागि क्लिक गरे नै हुन्छ सर। सुरुको लागि क्लिक गर्नु सिआईलाई अनि सिफ्ट होल्ड गर्नु अनि लास्टको लागि, सुरुको लागि सिफ्ट होल्ड गरिराख्नुपर्छ है, लास्टको लागि सिलेक्ट भयो।
हजुर भयो सर, सेलेक्ट भयो।
अब यो राइट टपमा जानुहोस् त, त्यहाँ टेबल भन्ने देख्नुभयो, टेबल एकजनाले रेस्पोन्स गर्नु पर्यो है। फेरि टेबल देख्नुभयो राइट टपमा,
भयो सर, क्वेसन भइसक्यो।
छ, टेबल छ।
टेबल क्लिक गरेपछि यो ट्रान्सपोज भन्ने देख्नुभयो,
टेबलमा गएर क्लिक गरिदिनु सर।
टेबल क्लिक गर्ने अनि टेबल क्लिक गर्नुहोस् त पहिला। टेबल क्लिक गरेपछि यो ट्रान्सपोजलाई चेक गर्नुहोस्, टेबललाई क्लिक गर्नु अनि ट्रान्सपोज भन्ने देख्नुभएको छ, तलपट्टि छ हेर्नुहोस् त।
टेबल क्लिक गरेपछि यस्तो आयो, नेम प्रिभ्यू अप्सन आउँछ।
ट्रान्सपोज त्यो ट्रान्सपोज छ नि सर, ट्रान्सपोज हेर्नु त तलपट्टि लेफ्टतिर,
ट्रान्सपोज गरेँ,
अनि क्रिएट गर्ने, अनि ट्रान्सपोज पछि क्रिएट।
क्रिएट गरेँ,
अब क्वेसन बन्यो हेर्नुहोस् त, उतापट्टि ग्राफिक्स भ्यूमा क्वेसन छ।
ग्राफिकमा बन्यो क्वेसन।
अब यो क्वेसन हाम्रो क्वेसन बन्यो यो। अब यसको पाले पालो आउने बनाउने हामीले। यो क्वेसनको माथिपट्टि find the median from the following data भनेर हामीले लेख्न सक्छौँ। यहीँ ग्राफिक्समा क्लिक गरेर अनि यहाँबाट
सकिन्छ सर, त्यो टेक्स्टमा लगेर।
लिएर आउने, यहाँबाट टेक्स्टलाई लिएर आउने अनि फाइन्ड मेडियन भनेर लेख्न सक्छौँ फ्रम the following data. यसरी क्वेसन बनाउन सक्छौँ। यहाँसम्म भयो नि हामी सबैको है। सबैसँग स्लाइडर छ कि छैन? थोरै काम है सिद्धिसक्नलाई। यहाँसम्म पुग्नु भयो सबै? अब हजुरहरूले के गर्नु भने यहाँनिर गएर जहाँ तलपट्टि सिआईको सिधा तल गए हुन्छ, नत्र भने यो उसमा गए A12 गएर क्लिक गर्नुहोस् त एकचोटि A12मा र इजिकल्स टु लेख्नुहोस्, इफ लेख्नु।
यो टेबल बनाइसकेर क्वेसन लेखेपछि के गर्नु सर?
अब स्प्रेडसिटमा जाउँ अनि यो 12लाई क्लिक गर्ने, A12लाई क्लिक गर्ने, यो A12 छ नि
हो, 12लाई क्लिक गरेपछि त्यहाँ के लेख्नु सर?
अब माथि जाने, माथि यो फर्मुला बारमा जानुहोस् त एकचोटि। माथि फर्मुला बारमा गएर इजिकल्स टु लेख्नुहोस्, if condition then एल्समा जानु, if n is greater than. अब हामीलाई केही नम्बरहरू कलेक्सन गर्नु पर्यो, पहिला नम्बर बनाउनु त हजुरहरूसँग पहिला नम्बरहरू हेरी गएर नम्बरहरू भर्नुहोस् त ल, जता भर्दा नि हुन्छ। त्यतापट्टि यो स्प्रेडसिटलाई थोरै बढाएर एफएक्स भन्दा उतापट्टि गएर यहाँ कतिवटा नम्बरहरू चाहिन्छन् हामीले पहिला क्यालकुलेसन गरौँ ल। यो हामीसँग कति स्टेप बन्छ होला यहाँ हेर्नुहोस् त, कति स्टेप बन्छ, 1 2 3 4 5 6 गरेर कति स्टेपसम्म बन्छ त्यतिवटा नम्बरहरू लेखौँ। यति हामीलाई टेबलमा चाहिन्छ नि होइन।
त्यसको लागि नम्बरहरू बनाउनु पर्यो यता साइडमा। त्यो साइडमा गएर नम्बर लेख्नु पर्यो 1।
If condition के पनि हाल्नु सर?
हजुर।
If condition त मैले हाल्दै हालेको।
ल 1 2 3 गरेर यसरी नम्बरहरू लेख्ने।
त्यो जी कलममा लेखौँ कि एच कलम?
जीमा लेखे, जीमा लेख्दाखेरि झुक्किन्छ कि भनेर मैले एचमा गएको, जीमै लेखे नि हुन्छ। हामी सबैले एउटैमा लेखौँ ल, जी कोलुममै लेखौँ त ल सबैले। हजुरहरूलाई त्यहाँ हेर्दा डबल विन्डो गर्दा गाह्रो होला त्यो फेरि। 1 2 भनेर यसरी लेखेर तलसम्म पुर्याउने। अनि ड्र्याग गरेर 1 र 2 लेखेर ड्र्याग गरेर तलसम्म पुर्याउनुहोस् 7 सम्म। अनि 8 लेख्नुहोस्, 9 लेख्नुहोस्, अनि त्यो दुईटालाई ड्र्याग गरेर अनि तलसम्म पुर्याउनुहोस्। यसरी भर्नुहोस्। यसरी 14 सम्म भयो। अनि 15 16 म्यानुअल्ली लेख्दै जाँदा नि हुन्छ, यसरी ड्र्याग गरे पनि हुन्छ। अब हामीलाई class interval, frequency, mid value, FM चाहिन्छ नि। अब 22 23 गर्नुहोस् अनि यसलाई ड्र्याग गरेर यसरी सबैलाई एकैचोटि ड्र्याग गरेर बनाउन मिल्यो। यसरी यो भर्नु पर्यो सर, भनेको 28 स्टेपसम्म पुग्दो रहेछ। ठिक छ। अब यहाँसम्म गइसकेपछि अब यो A12मा आएर कन्डिसन यो जस्तो ए सिआईमा आएर लेखे नि हुन्छ, इजिकल्स टु लेख्ने। म एउटा लेख्छु अनि फेरि भन्छु है। त्यो 12मा आउँछौँ हामी।
मैले यो ड्र्याग गर्दा सबै 8 8 मात्रै आइदिन्छ, कस्तो भयो त?
दुईटालाई सिलेक्ट गरेर ड्र्याग गर्नुपर्छ सर। यहाँ चाहिँ दुईटालाई सिलेक्ट गरेर ड्र्याग गरेपछि बल्ल यसले बुझ्छ। 1बाट 28सम्म लेख्नुहोस् त ल।
त्यो पनि ड्र्याग गर्दाखेरि त 8 8 सबै 8 भइदिन्छ त।
अब
एउटै आइदिन्छ, कस्तो?
1 र 2लाई पहिला सेलेक्ट गर्ने अनि ड्र्याग गर्दा मिल्न पर्ने, नत्र भने नर्मल्ली म्यानुअल्ली 1 2 लेखे पनि हुन्छ उनीहरूलाई।
होइन, तर ड्र्याग गर्दा चाहिँ आउनु पर्ने नि, मलाई त्यही गर्न आएन, के गर्नु?
त्यो दुईटा सिलेक्ट गर्ने अनि प्लस सिम्बोल आएपछि बल्ल ड्र्याग गर्ने हो क्या सर। प्लस सिम्बोल आएको छ यता कर्नरमा, हजुरले प्लस नआउँदै तान्नु भयो होला, त्यो भएर हो कि यो कर्नरमा लैजाँदाखेरि त्यो प्लस सिम्बोल आएपछि बल्ल तान्न पाएँ, तान्ने हो क्या सर।
प्लस नतान्नु,
हात आएको बेलामा होइन, प्लस आएको बेलामा।
प्लस आएको बेलामा तान्ने।
हजुर, दुइटालाई सिलेक्ट गर्ने अनि प्लस आएको बेलामा तान्ने। 28सम्म लेख्नुपर्छ पहिले। अब एउटा कमान्ड हाने पछाडि हाम्रो दिन्छ यो धेरै समयसम्म यो डिभाइस ओपन गरेर पनि तातेर काम नगरे होला सजिलै हातले। अब यहाँ एउटा कमान्ड, सिम्पल कमान्ड हानौँ अनि आउँछ। जस्तो कि जहाँ लगेर हान्दा नि हुन्छ, C12मा गएर हामीले हान्यौँ भने C12मा के गर्नु पर्यो, इक्वल्स टु हान्ने, फर्मुला बारमा गएर हान्ने पनि हुन्छ। Equals to if condition then else म गर्छु अनि हजुरहरूसँग भन्छु है। यनको भ्यालु यदि if n is greater than G O भन्दा ठुलो भएको बेलामा भनेको ग्रेटर देन 1 भएको बेलामा C4 आओस्, C4 आओस्, अदरवाइज खाली आओस् भनेर यो कमान्ड हान्नुहोस् न।
यो कमान्ड हान्ने हो भने हाम्रो क्लास इन्टरभल भन्ने आउँछ त्यहाँ। त्यो कमान्ड के हो म यहाँ टेक्स्टमा लेखेँ त स्क्रिनमा, यहाँ हेर्नुहोस् है। N is greater than G4 C4 otherwise खाली भन्न खोजेको। त्यो मैले जुन रेड कलर
एकचोटि फेरि भन्नु न,
यहाँ टपमा लेखेको,
भएन।
मैले यो रेडमा लेखेको देख्नुभएको छ अहिले है। If n is greater than हाम्रो G4 भनेको कुन हो?
यो if condition कुन कलममा हाल्नु सर?
यो C12 मा गएर हालिदिनुहोस् न, जुनमा हाले नै हुन्छ हुन त। मैले C12 मा गएर हालेँ, C12 मा गएर राखौँ, सबैले एउटै गऱ्यो भने सजिलो हुन्छ।
सर अस्ति त्यो सरले त तलपट्टि लाइन यो नम्बरहरू लेख्नु भएको थियो नि, त्यो चाहिँ कसरी सर? यो तलको र यतापट्टिकोले केही फरक पार्छ सर?
If condition कहाँ हाल्ने सर?
होइन, यो त हामीले होइन, यो नम्बरहरू जता दियो त्यही अनुसार आउँछ क्या।
त्यो स्प्रेडसिटमै हाल्ने हो?
जस्तो अहिले मैले गरे अनुसार के हुन्छ भने पहिला यफ भन्ने जसरी नम्बर दियो त्यही अनुसार आउँछ। पहिला 1 भने यफ जति के क्लास इन्टरभल आउँछ, अनि फ्रिक्वेन्सी आउँछ, अनि मिड भ्यालु आउँछ, अनि एफएम आउँछ भनेर मैले नम्बरहरू जुन अर्डरमा नम्बर दियो त्यही तरिकाले हाम्रो आउटपुट आउँछ। यदि 1 2 होरिजेन्टल्ली राख्यौँ भने होरिजेन्टल्ली आउँछ टेबल, भर्टिकल्ली राख्यौँ भने भर्टिकल्ली आउँछ पहिला।
ए हुन्छ सर।
हामीलाई बच्चालाई सिकाउने बेलामा त हामीले क्लास इन्टरभल पहिला लेखेर सिद्ध्याउँछौँ, अनि फ्रिक्वेन्सी लेख्छौँ।
कन्डिसनमा कुन लिने हो, फर्स्ट कि सेकेन्ड हो
यहाँसम्म लेख्नुभयो।
सर? If कन्डिसनमा if condition then लिने हो कि if condition then else लिने हो?
यो एक कोड हान्नुहोस् न, स्क्रिनमा जुन कोड देख्नुभएको छ त्यही हान्नुहोस्, if condition then else. यो कोडको मिनिङ के हो भने यो G4 भनेको 1 हो, यो 1लाई हामीले G4 भन्ने हो, अनि C4 भनेको CI हो, CI भनेको C4 भयो, यो भनेको G4 भयो, यो G4 अनि यो हेर्नुहोस् त 1 भनेको G4 भयो, CI भनेको C4 भयो। C4 यसले भन्छ, यो कोडले के भन्छ भने यनको भ्यालु यदि 1 भन्दा G4 भनेको 1 भन्दा ठुलो भएको बेलामा C4 आइजा, नत्र भने खाली आइजा भनेको यसले। यदि यनको भ्यालु ग्रेटर देन भने C4 आइजा भनेको G4 भनेको G4 मा 1 छ नि, त्यही भएर G4 मा 1 भएको हुनाले यनको भ्यालु G4 भन्दा ठुलो छ भने भनेको 1 भन्दा ठुलो छ भने क्लास इन्टरभल आइजा, नत्र भने खाली आइजा भनेर भन्यो यसले यो कोडले।
यो एन भनेको चाहिँ अघि हामीले क्रिएट गरेको स्लाइडर होइन सर?
हो, यन भनेको अघि हामीले यतापट्टि इनपुटमा गएर राखेका छौँ नि यहाँ यन स्लाइडर, त्यही स्लाइडर हो, स्लाइडर यन भनेको स्लाइडर यतापट्टि छ अल्जेब्रामा। यो कोडको गणित के हो भनेर बुझ्नुभयो होला। यनको भ्यालु G4 भन्दा ठुलो भएको बेला भनेको 1 भन्दा ठुलो भएको बेला C4 आइजा, फर्स्टको क्लास इन्टरभल आइजा, नत्र भने खाली आइजा। यनको भ्यालु 4 भन्दा पनि सानो छ भने केही नआइजा भन्न खोजेको। अब यो फर्स्ट स्टेप यदि हजुरहरूको आएको छ भने त्यसलाई ड्र्याग गर्नुहोस्, अरू सबै आउँछ। यहाँसम्म सबैले गर्नुभयो होला।
If कन्डिसनसम्म त हाले।
तलपट्टि यो ए C12 मा क्लास इन्टरभल आएको छ नि होइन, अब यसलाई तल तल ड्र्याग गर्दै जानुहोस् अनि भ्यालुहरू आउँदै जान्छ।
हजुर।
अब 40 हामीले माथिपट्टिको टेबलमा जतिसम्म राखेका छौँ त्यतिसम्म टेबल तान्न पर्यो, प्लस सिम्बल आए पछाडि। यसरी होरिजेन्टल्ली पनि तान्ने, अनि त्यस पछाडि यो इनपुटमा गएर यन is equals to हाम्रो हाइएस्ट जति छ त्यति हान्न सक्छौँ, यन is equal to 28 हानिदिन नि मिल्छ। अब त्यस पछाडि त भर्टिकल्ली पनि तानिदिने, पहिला यसरी होरिजेन्टल्ली भर्टिकल्ली तानिदिने हो भने सबै आउँछ।
अझै तलसम्म हाम्रो डाटा छ भने अझै तलसम्म तान्न सकियो। यसरी n is equals to 29 हानिदिनुहोस् इनपुटमा गएर, अनि सबै आउँछ। इनपुटमा गएर n is equal to,
सर मेरो त्यो FM आएन त सर।
एफएम त आएन मेरोमा,
हजुर
एफएमै आएन।
त यो म एकचोटि गरेर देखाउँछु सबै, अनि हजुरहरूको स्क्रिन सेयर गर्छु है त। अब यो हानिसकेपछि यसरी सबै आउँछ। आइसकेपछि यसलाई के गर्ने भने यसरी सेलेक्ट गर्ने, सेलेक्ट गरिसके पछाडि क्रिएट टेबलमा जाने, अघिको झैँ गरेर यसरी टेबल क्रिएट गर्ने। अब टेबल क्रिएट गऱ्यौँ भने कस्तो हुन्छ उतापट्टि हेरौँ। यसरी टेबल बन्छ। यो बनेको टेबललाई हामीले यो स्लाइडरको हेल्पले के गर्न सक्छौँ, देख्न सक्छौँ। यसरी चेन्ज भएको। यहाँ केही कमान्डहरू थपघट गर्नु छ। यो यसरी पालै पालो आउने भयो कि भएन त्यहाँसम्म हेरौँ। यो टेबलभन्दा माथिपट्टि एउटा टेक्स्ट ल्याएर हामीले यसरी सोलुसन भनेर लेख्न सक्छौँ। सोलुसन ओके गरौँ, अनि यो सोलुसनलाई पिन गरिदिउँ। अनि यसलाई हामीले डेन्टिङ पेन्टिङ गर्न पनि सक्छौँ। यो टेबललाई हामीले यसरी कुनै कलरिङ गर्न सक्छौँ। माथिको क्वेसनलाई पनि कुनै एउटा हाइलाइट गर्न सक्छौँ जुन मनपर्छ त्यस्तै। यसरी टेबलहरू दिन सक्छौँ। यो स्लाइडरले यसरी चेन्ज गर्न सक्छौँ। अब यो कुन कुन साथीहरूको भएको छैन, अनि यहाँ पछाडिको प्रोसेस सोलुसनको पार्टहरू गरौँला।
म सेयर गर्छु
ए सरी है, हामीले फाइन्ड मिन भन्नुपर्नेमा मेडियन भनेर लेखेको छु मैले। फाइन्ड मिन भन्नुपर्छ है हामीले, मेडियनको भोलि गरौँला। फाइन्ड मिन भन्नुपर्ने मेडियन भएछ।
सर, मेरो देख्नुभयो?
हजुर हजुर सर, अब
सरले एनको भ्यालु बढाइदिनु त सर, अलिकति माथि इनपुटमा गएर एन इक्वल्स टु 30 जति लेखिदिनु न, आउँछ।
एन is equal to यहाँ गएर 29 हान्नुहोस् त। मैले जहाँ गोलो लगाएँ त्यहाँ n is equal to 29 हान्नुहोस् त। एन is equals to 29 हान्ने किन त्यो स्मल एन स्मल किन त्यसो गर्ने भने यहाँ 28 सम्म छ, त्यसो भएर हान्नुहोस्। इन्टर हान्नु नि
इन्टर हालिदिएँ।
आयो होइन।
हजुर हजुर,
तल ड्र्याग गर्नुहोस् त थोरै, अझै तल लास्टमा तल तल गएर क्या हजुरको त्यहाँ तल थोरै तल गएर एक स्टेप तल तान्नुहोस् त त्यसलाई, प्लस सिम्बललाई प्लस बनाएर त्यो सेलेक्ट गर्नु पहिला लास्टको रो, लास्टको सेलेक्ट गर्नु। लास्टको मात्रै गरे नै हुन्छ सर, लास्टको मात्रै गरे नै हुन्छ। अब प्लस बनाउनुहोस्, तान्नुहोस्,
सेलेक्ट गरेँ, सेलेक्ट गरेँ सर।
प्लस बनाएर तान्नु, प्लस बनाएर तान्नु क्या, प्लस आउँछ नि, त्यसरी होइन, त्यसरी होइन, भएन भएन। यो लास्टकोलाई मात्रै सेलेक्ट गर्नु न गुरु, लास्टको
यसलाई
तान्नु त तल तल प्लस बनाएर, प्लस सिम्बल खोइ कर्नरबाट हो, त्यहाँबाट तान्नुहोस् न,
यो प्लस बनाएर कहाँ तान्ने सर?
तल तान्ने, ड्र्याग गर्नु, दुई एक स्टेप एक स्टेप एक स्टेप हो। बल्ल भयो भने त कम्प्लिट थिएन क्या अघि, त्यही भएर
एनलाई पनि तान्नु, एनको पनि एउटा कम्प्लिट छैन।
त्यहाँदेखि पनि तान्नुहोस् गुरु।
त्यो तान्ने भनेको माथि हजुरहरूले क्रिएट गर्नुभएको माथिको जति छ त्यति बनाउने भन्ने कुरो न हो त्यो।
भयो सर।
बल्ल क्वेसन कम्प्लिट भयो नि त,
हजुर हजुर,
सोलुसन कम्प्लिट भयो नि, अघि थिएन भन्न खोजेको।
ए हजुर हजुर,
अब हजुरले यसलाई के गर्नुहोस् भने सेलेक्ट गर्नु र क्रिएट टेबलमा जानु।
यति सेलेक्ट गर्नु। भएन भएन भएन, प्लस भयो। फर्स्टकोलाई क्लिक गर्नु, सिफ्ट होल्ड गर्नु, सिफ्ट क्लिक गर्नु अनि लास्टको क्लिक गर्नु, सिफ्ट होल्ड गर्नु अनि लास्टको क्लिक गर्नु। हो, अब हजुरको एरिया बिग्रेछ यहाँ सर, एरिया दुईटा बिग्रेछ, पक्नु। यहाँ हजुरले के गर्नु भने माथि गएर यो यनको यन भन्दा अघिल्लो स्टेपमा गयो, क्लास इन्टरभल छ नि, माथि गएर double inverted comma open close गर्नु त पहिला, छोडिदिए गएर double inverted comma open close गरेर छोडिदिनु, इन्टर हान्नु। अब यतापट्टि पनि त्यही गर्नु। अब तलकोलाई सिलेक्ट गर्नु त अघि मैले भने जस्तो। अब
त्यही पनि भएन त सर,
अझै दुईटा
त्यही पनि भएन।
ड्र्याग गर्नु न, त्यो दुईवटालाई पनि ड्र्याग गर्नु न।
ड्र्याग गर्नु पर्यो सर एकचोटि।
फेरि ड्र्याग गर्नु त यो लास्टको 40लाई, 40 र 50लाई गुरु, माथि 40 र 50लाई क्लिक गर्नु, ड्र्याग गर्नु, त्यहाँ नतानेर हो। हो, यसलाई नि गर्नु, माथि कपी भएको थिएन त्यही भएर। हो भयो बल्ल, अब सेलेक्ट हुन्छ। अब क्रिएट टेबलमा जानु, यता माथि माथि हेर्नुहोस् त, माथि मैले उ गरेको छु नि। अब यो क्लिक गर्नु त्यसलाई, अनि यो क्रिएटलाई क्लिक गर्नु। अब उता ग्राफिक्समा जानु त, यसलाई सानो बनाउनुहोस् तानेर। ल, त्यो टेबललाई थोरै तल सार्नु। यो फाइन्ड मेडियन भन्नेलाई डबल क्लिक गर्नु त एकचोटि। फाइन्ड मेडियन भन्ने डबल क्लिक गर्नु, डबल क्लिक गर्नु त त्यसलाई।
मिडियमलाई के गर्नु सर अब?
हो र मिन बनाउनु त यहाँ मेडियन भएछ, मिन लेख्नुहोस्। अघि मिस्टेक गरेँ है मैले, सरी। ओके गर्नु। अनि अब हजुरले यो स्लाइडरलाई चलाउनुहोस् त माथिको, बिस्तारै एक स्टेप चलाउनु नि, एक बिस्तारै एरो कीबाट सबै काम गरेको छ छैन चेक गर्नुहोस्। यहाँसम्म ठिक छ नि
सर? अब ठिक छ।
ल, अरू केही क्वेसन भयो सोध्नुहोस्।
सर त्यो मेरो भित्र लेखेको टेक्स्टहरूको कलर चेन्ज हुन्छ कि हुँदैन? जस्तै त्यहाँ सरको ब्ल्याक कलरमा आएको छ नि, त्यो मेरो चेन्ज हुन्छ कि हुँदैन सर?
यो यताबाट यो स्प्रेडसिटमा चेन्ज गर्नुभयो भने हुन्छ, स्प्रेडसिटमा चेन्ज गर्ने अनि उता गएर चेन्ज हुन्छ।
ए हुन्छ सर।
अब यो यसको सोलुसन, अब यो टेक्स्ट उसमा जानु न, यो ग्राफिक्स, यो स्प्रेडसिटलाई क्लोज गराइदिनु।
अब टेक्स्ट लेख्ने हो सर, टेक्स्ट लेख्ने सर।
स्प्रेडसिट क्लोज गरिदिउँ सर?
क्लोज गरिदिए हुन्छ, चाहिए फेरि लिएर आउँला। ल, अब हजुरले त्यहाँ के गर्नु पर्यो भने यो टेक्स्ट लिएर आउनु माथिबाट। अब त्यहाँ लेख्नुहोस्, अब we know that भनेर लेख्नु। अब मिन लेख्नु, फर्मुला लेख्नु पर्यो नि होइन।
यहाँदेखि स्टार्ट गर्दा हुन्छ सर, राइट साइडतिर।
अब क्लिक गर्ने अनि क्लिक गर्नु जहाँ गरे नि हुन्छ। अब we know भनेर लेख्नु,
अब के लेख्नु सर?
We know भनेर लेख्नु न, फर्मुला लेख्नलाई we know भनेर लेख्नु नि त। We know formula लेख्नको लागि we know that भनेर लेख्नु न।
फर्मुला लेख्नु पर्यो, we know that.
We know मात्रै लेख्थ्यौँ अनि ओके गरिदिउँ ल, एउटा स्टेप हुन्छ नि यो। We know लेखिदिनु, ओके गरिदिनु। अनि कमा दिनु, कमा दिनु, we know that लेखेर कमा दिनु अनि त्यसलाई ओके गरिदिनु, ओके गरिदिनु। अब फेरि क्लिक गर्नु स्क्रिनमा। अब त्यहाँ मिन लेख्नु, ME mean X bar X mean लेख्नु अनि ब्राकेट स्टार्ट गर्नु अनि इजिकल टु। अब तलको ल्याटेक्सलाई क्लिक गर्नु, टिक लगाउनु त हो। त्यहाँ अब त्यसलाई क्लिक गरेर त्यहाँ फ्र्याक्सन भन्ने छ नि, त्यसलाई क्लिक गर्नु। माथिल्लो सुरुकोमा सर फर्स्टको के फ्र्याक्सन ल्याउनु न। हो त एलाई हटाइदिनु त्यहाँबाट, त्यो एलाई हटाउनु अनि स्ल्यास लेख्नु।
अनि एसआइजिएमए लेख्नु त, क्यापिटल एस एसआइजिएमए सिग्मा लेख्न खोजेको, सम भयो, सिग्मा लेख्नु न, सिग्मा एसआइजिएमए, नत्र तल सिम्बोल त ल्याइने हुन्छ, तल सिम्बोलमा गएर ल्याइने हुन्छ नत्र एसआइजिएमए। अब एफएक्स एफएम लेख्नु, स्पेस दिनु कुरो, थोरै स्पेस दिनु त पहिला, एफ भन्दा पहिला एफएम एफएम, अनि यहाँ बीलाई हटाएर यहाँ लेख्नु। ओके गर्नु ल। यसरी नै कम्प्लिट गर्ने हो, ट्राई गर्नु। म एउटा कम्प्लिट सोल्युसनको फाइल हजुरहरूलाई पठाइदिन्छु, अनि भोलि हामी फेरि रिमेनिङ डिस्कस गर्छौँ है त।
ए ठिकै छ सर, यो म कम्प्लिट गरेर राख्छु अनि त्यसपछि भोलि सिकाउनु होला नि।
ल, कन्फ्युज भएको साथीहरूले भोलि।
अनि म त्यो ज्योमेट्रीको पनि अब स्प्रेडसिट अलिअलि मलाई आयो कि अब यो ज्योमेट्रीको पनि म एउटा बनाएर राख्छु, अनि त्यसलाई चाहिँ अलिकति डाइनामिक बनाउने कुराहरू।